चन्दा नेपालको राजनीतिक सङ्घर्षको इतिहासमा आजसम्म चन्दा नउठाएर चलेको पार्टी चाहिँ कुन चाहिँ रहेछ? इन्डो पेसिफिकमा साइन गरेर आउनुभयो, नेपाली जनतालाई जवाफ दिनुभएको छैन। यहाँ तपाईँको चाहिँ नेपालमाथि वैदेशिक सेनाको प्रत्यक्ष हस्तक्षेप हुने बेला भइसक्यो, नेपाली जनतालाई सुइँको पनि छैन, यो बहस पनि उठाएको छैन। त्यस्तो व्यवस्था जहाँ कुनै पनि नेपालीले आफू गरिब हुनुको अथवा आफू अभावमा हुनुको महसुस गर्नु नपरोस्। किन? किन भन्दा हाम्रा साधन स्रोतहरू, हाम्रा विकासका अहिलेको वैज्ञानिक युगमा आएका प्रविधिहरूको विकासले कुनै पनि नेपाली गरिब बस्नुपर्ने एउटै कारण छ, त्यो व्यवस्थाको कारणले मात्रै हो। तपाईँलाई खाना कति चाहिन्छ, तपाईँलाई लाउने के हो, तपाईँको भूगोलमा कस्ता खालका लुगा चाहिन्छन् भन्ने कुरा छोडेर अब यी गुरुङ छन्, यिनी मोटा छन्, यिनको छाला पाक्लो छ, यिनलाई के अरे बाहिर सुताऊ, यो क्षेत्रीय भित्र सुताऊ भन्ने त साइन्टिफिक भएन नि त। आजको दिनको एउटा सामाजिक तपाईँ चाहिँ दलाल संसदीय जुन व्यवस्था छ, यो दलाल संसदीय व्यवस्थाभित्र वैज्ञानिक समाजवादका अनुमानहरू मिल्दैनन् क्या। राजनैतिक हिसाबले हामी जसलाई नेता भन्छौँ ती मान्छेबाट हुने हामीमाथि हुने उत्पीडन र तिनीहरूले गर्ने जनतामाथि गर्ने धोका र जनतालाई गर्ने उनीहरूको तपाईँको चाहिँ गैर जिम्मेवारपूर्ण तपाईँको चाहिँ यो जुन जे गरे पनि हुनेछ नि त, हामी बहुमत छौँ, हामीले जे गर्दै पनि पारित भइहाल्छ भन्ने खालको छ।
भनेपछि अहिलेको संविधान र अहिलेका राजनीतिक दलबाट निकास सम्भव छैन।
यी चिजहरू मिल्दैन, असम्भव। मेरो विचारमा धेरै सिरियस भएर सोच्नुपर्छ। म के भन्छु भन्दा अझै पनि धेरै चिजहरू बिग्रेका छैनन्। सरकारले संयमित तरिकाले यो समग्र सङ्घर्षको कार्यक्रमलाई र पार्टीलाई हेर्ने दृष्टिकोणमा आमूल हिसाबले परिवर्तन गर्नु। जबसम्म सरकारले दमनलाई निकास ठान्छ, जबसम्म प्रतिबन्धलाई सरकारले निकास ठान्छ, जबसम्म निषेधलाई सरकारले निकास ठान्छ, तबसम्म वार्ता गर्नुको पनि कुनै औचित्य देखिँदैन।
भनेपछि यो मासा चाहिँ विप्लवज्यू कहाँ हुनुहुन्छ आजभोलि?
100% नेपालमा हुनुहुन्छ, 100% जनताको बिचमा हुनुहुन्छ। अनि अब उहाँलाई गर्व छ जस्तो लाग्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेता विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता नरबहादुर कार्की उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी सो पार्टीका गतिविधि, मुलुकको अवस्था र विदेशी चासो हाम्रो देशमा कस्तो छ र यसले पारेका प्रभावहरू के के हुन्, ती विषयमा उहाँको दृष्टिकोण आज हामी बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृ विक्रम चन्दको यो पार्टी चर्चामा छ। सरकारले आपराधिक समूह घोषणा गर्यो, प्रतिबन्ध पनि लगायो, तर एकपछि अर्को गर्दै तपाईँको पार्टी आक्रामक रूपमा प्रस्तुत भइरहेछ। साँचो अर्थमा पार्टी खुला रूपमै छ कि भूमिगत छ?
अब यो कताबाट हेर्ने भन्ने कुरा हुन्छ। जनताको आँखाबाट हेर्दाखेरि चाहिँ यो खुला नै छ। जनताका बिचमा जनताहरू आफैले यो पार्टी बनाइराखेका छन्। अब बाहिरबाट कहीँबाट अन्तरिक्षबाट ल्याएर आएर त पार्टी बनाए होइन होला। अब जनताका बिचमा साङ्गठनिक कामहरू, गतिविधिहरू, आफ्ना कार्यक्रमहरू, क्रान्तिको बारेमा बुझाउने र नेपालमा एउटा आमूल रूपान्तरणका लागि नेपालमा गरिएका राजनीतिक आन्दोलनहरू र राजनीतिक सङ्घर्षहरू एउटा अर्थपूर्ण गन्तव्यमा पुग्न सकेनन्। त्यसले गर्दा साँचो रूपान्तरण ल्याउनका लागि नेपाली जनताले एकपटक फेरि सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष भन्ने बेलामा चाहिँ हामी याद गरौँ, त्यो कस्तो भन्ने अलि पछि भनौँला, तर जरुरत छ भन्ने कुरा जसरी जनताले उठाइराखेका छन्, जनता गोलबद्ध भइराखेका छन्, मेरो विचारमा यसलाई अब प्रशासनिक भाषामा प्रतिबन्ध भन्न मिल्ला, सरकारले यसलाई प्रतिबन्ध भन्ला, तर जनताको बिचमा यो प्रतिबन्ध छैन। निरन्तर क्रियाकलापहरू र कार्यक्रमहरू अगाडि गइरहेका छन्।
तपाईँहरू खुला रूपमा, स्वतन्त्र रूपमा देशभर, गाउँभर, सहरभर हिँड्न सक्नुहुन्छ, त्यो परिस्थिति छ?
म त हिँडिराखेको छु, तपाईँसँग त्यही भएर भेट भइराखेको छ। हामी पुग्नुपर्ने ठाउँमा, जानुपर्ने ठाउँमा विचारहरू राखिराखेका छौँ। तर मलाई कहिलेकाहीँ तपाईँहरूले पनि यो कुरा सच्याउनुपर्छ जस्तो लाग्छ कि हामी हिँड्न सक्छौँ सक्दैनौँ होइन, हामी हिँड्न सक्नुपर्छ, पाउनुपर्छ, किनकि यो हाम्रो देश हो।
तर तपाईँहरूका धेरै नेताहरू, कार्यकर्ताहरू पक्राउ परेका छन्, केही मारिएका पनि छन्। मैले यो कोणबाट सोधेको प्रश्न हो त्यो।
दुर्भाग्यपूर्ण कुरा हो। यो चाहे सरकारले होस्, चाहे अन्य राजनीतिक दलहरूले, चाहे आम जनसाधारणले नेपाल कम्युनिस्ट पार्टी र यसले सञ्चालन गरिरहेका कार्यक्रमहरूको पुरापुर दृष्टिकोणहरू नबुझिकन या हामीले जुन एकीकृत जनक्रान्ति भनिराखेका छौँ यो देशका लागि कति जरुरत र कति महत्त्वको विषय हो भन्ने कुराको चर्चा र विषयवस्तुमा प्रश्न नभइकनै एउटा सोलोडोलो धारणा बनाएर जसरी प्रतिबन्ध लगाइयो हठात रूपमा, त्यो एउटा दुर्भाग्यपूर्ण आफै थियो र त्यसले पैदा गरेका तरङ्गहरू, त्यसले प्रतिरोधका अन्य कार्यक्रमहरू आउँदाखेरि स्वाभाविक हिसाबले तपाईँ चाहिँ सङ्घर्ष हुन्छ र सङ्घर्षमा दुर्भाग्यपूर्ण तरिकाले तपाईँ चाहिँ ज्यानहरू गइरहेका छन्। तर जसरी हत्या गरिएको छ, अब अहिले दुईजना भोजपुरमा एकजना युवा मित्रको र अहिले भर्खरै सर्लाहीमा जसरी कुमार पौडेलजीको तपाईँ चाहिँ गिरफ्तारी पछि हतकडी लगाएर हातहरू भाँचेर एक्लै भएको अवस्थामा प्रहरीले जसरी गोली हानेर निर्मम तरिकाले हत्या गरेको छ, यसले शुभ सङ्केत र यसले हामी आम नेपालीहरू, हामी 99% नेपालीहरूले चाहेको र कल्पना गरेको भन्दा अर्को दिशामा चाहिँ देश गइराखेको छ भन्ने
हो, यही भएर मैले के भनेको कि तपाईँहरूलाई स्वतन्त्र रूपमा हिँड्दाखेरि डर अलिकति केही भइहाल्छ कि भन्ने कतिको आउँछ मनमा?
होइन। मनमा व्यक्तिगत हिसाबले भावना असुरक्षाको कस्तो खालको आउँछ भन्ने कुरा त एउटा स्वाभाविक कुरा पनि हो। तर क्रान्तिमा लागेपछि कैयौँ चिजहरू तपाईँको चाहिँ सामान्य अवस्थामा तपाईँ चाहिँ भयङ्कर भयावह डर लाग्ने विषयहरू पनि क्रान्तिको एउटा हिस्सा बन्दा, क्रान्तिमा एउटा कार्यकर्ता बनेर हिँड्दा ती चिजहरू माइनर हुँदा रहेछन्। तर मेरो
ज्यान हत्केलामा राखेर हिँडेपछि के हुन्छ, मतलबको विषय भएन।
म व्यक्तिगत हिसाबले त म कहीँ पनि म यहीँ छु, काठमाडौँमै छु, तपाईँहरूसँग कुरा गरिराखेको छु, गरिरहेको छु। किन भन्दा यो देशलाई यहाँ ल्याउनका लागि हाम्रा जो 15-16 हजार तपाईँको चाहिँ नेपाली आमाका छोराछोरीहरूले ज्यान गुमाएका छन्, त्यति मात्र होइन, भौतिक हिसाबले अन्य विभिन्न सङ्घर्षका विभिन्न प्रभावहरू आज पनि नेपाली जनताले खेपिरहेका छन्। त्यसरी ल्याएको गणतन्त्रभित्र आज मैले राजनीतिक अधिकारको प्रयोग गरिरहँदा, आज मैले सङ्घर्षको अधिकारको प्रयोग गरिरहँदा, आज मैले नेपाललाई योभन्दा उन्नत व्यवस्थामा लैजानुपर्छ भन्ने विचार राख्ने स्वतन्त्रतामाथि प्रतिबन्ध लागिरहँदा मलाई होइन, अप्ठ्यारो र लज्जाबोध त जसले प्रतिबन्ध लगाएका छन्, जसले हत्या गरिरहेका छन्, जसले तपाईँको चाहिँ राजनीतिक सङ्गठनहरू विस्तार गर्ने र विचारहरू राख्ने अभिव्यक्तिको स्वतन्त्रताको तपाईँ चाहिँ जसरी कुण्ठित गरिएको छ, लज्जा मेरो विचारमा उहाँहरूलाई छ होला जस्तो लाग्छ।
तर तपाईँहरूलाई आरोप के छ भने तपाईँहरू राजनीतिक गतिविधि भन्दा पनि आपराधिक गतिविधि बढी, चन्दा उठाउने होइन, गृहमन्त्रीज्यूको रिपोर्टिङ पनि त्यही छ, प्रधानमन्त्री हरेक आफ्ना भाषणमा त्यो कुरा भन्नुहुन्छ, यस्तो छ नि त कुरा त।
यसो गर्नु नि त, चन्दा उठाउनु ठुलो अपराध हो कि भ्रष्टाचार गर्नु ठुलो अपराध हो? भ्रष्टाचारीलाई तपाईँ अगाडि पछाडि उस्तै परे तपाईँ चाहिँ साइरन बजाएर सडक बन्द गरेर तपाईँ सालुट ठोक्दै राता कार्पेटहरूमा हिँडाउनुहुन्छ। अनि यसरी देश र जनतामाथि गरिएको कुठाराघातको विरुद्ध राजनीतिक हिसाबले यसको समाधान खोज्नुपर्छ, व्यवस्थामै यसको समाधान खोज्नुपर्छ भनेर आवाज उठाउँदा तपाईँ त्यसलाई यदि क्राइम भन्नुहुन्छ भने नेपाली जनताले अब सायद आफ्नो बुझाइ सोझ्याउनु पर्छ होला। प्रतिबन्ध कसलाई लाउनु पर्ने हो?
यो चन्दा त चन्दा उठाउने काम त्यसो भए तपाईँहरू गरिरहनु भएको छ,
भ्रष्टाचारलाई होइन, मैले त्यही भन्न खोजेँ। चन्दा नेपालको राजनीतिक सङ्घर्षको इतिहासमा आजसम्म चन्दा नउठाएर चलेको पार्टी चाहिँ कुन चाहिँ रहेछ? एउटा पार्टीको नाम भनिदिनु नि त।
स्वेच्छाले लिनुहुन्छ कि दबाब दिएर?
दबाब भन्ने कुरा उसो भए मुद्दा देखाउनुहोस्, कुन चाहिँ कहाँ कहाँ दबाब दिएर चन्दा उठाएको छ भन्ने, कुन चाहिँ चन्दा दिने मान्छेले म माथि दबाब परेर दिएँ भनेर भनेको छ। तपाईँले आफैले बनाएका कानुनहरूमा चन्दा त्यति बेला मात्रै क्राइम हो जति बेला दिने मान्छेले म माथि दबाब पऱ्यो भने मात्रै क्राइम भन्न मिल्छ।
डर हुने भयो नि त।
त्यही भने तपाईँले उसो भए तपाईँसँग इभिडेन्स नै छैन भने तपाईँले त त्यो पोलिटिकल न्यारेटिभ र तपाईँले सिलेक्टिभ रिडिङ गरिदिनु भएन। ए यो चन्दाभन्दा चाहिँ बढी बदनाम होला, चन्दा मागे आतङ्क गरे भन्दाखेरि यिनीहरू बढी बदनाम होलान् भनेर तपाईँले प्रशासनिक हिसाबले क्रिएट गरेको न्यारेटिभसँग हामीलाई जवाब दिनु छैन। त्यो त टोटल तपाईँ चाहिँ एउटा क्रान्तिबाट भयभीत भएको अवस्था र त्यहाँबाट पैदा गरिएको एउटा काउन्टर न्यारेटिभ हो भन्ने लाग्छ।
त्यसो भए आज प्रधानमन्त्री गृहमन्त्रीज्यूहरू सब झुट बोलिरहेछन्।
त्यो त जनताले भनिराखेका छन्। उहाँहरूको चारवटा विधेयक फिर्ता भए, उहाँले मेलम्ची ल्याउँछु भन्नुभएको थियो, भएको छैन। पाइपबाट ग्यास आउँछ भन्नुभएको थियो, पानी जहाजको टिकट काट्ने काउन्टर खोल्दैछु भन्नुहुन्थ्यो, चिनबाट रेल आउँदैछ भन्नुहुन्थ्यो, अब त्यसको त्यो हुन्छ भन्नुहुन्थ्यो, जे त्यो केही पनि भएर देखिन्न। अब बरु के चाहिँ देखिन्छ भन्दा नयाँ नयाँ नहुनुपर्ने चिजहरू इन्डो पेसिफिकमा साइन गरेर आउनुभयो, नेपाली जनतालाई जवाफ दिनुभएको छैन। यहाँ तपाईँको चाहिँ नेपालमाथि वैदेशिक सेनाको प्रत्यक्ष हस्तक्षेप हुने बेला भइसक्यो, नेपाली जनतालाई सुइँको पनि छैन, यो बहस पनि उठाएको छैन। नगर्नुपर्ने चिज त गर्ने नि।
एउटा राजनीतिक पार्टीले राजनीतिक मुद्दाका हिसाबमा राजनीतिक आन्दोलन गर्ने हो।
एनसेलले 1 खरब रुपियाँ खायो, ठग्यो, ठगेकै हो नि मान्नुहुन्छ।
हो।
एनसेलले राज्यलाई दिनुपर्ने उसको लाभ करको जति अरब दिनुपर्ने थियो आजका दिनमा क्यालकुलेट गर्दा करिब करिब 1 खरब रुपियाँ नेपाली जनतालाई दिएन। सो त्यो चोखिनेतिर गयो कि गएन भने नगर्नुपर्ने चिज त सबै गर्नुभएको छ। अनि हामीले के गरेका छ? हामी त न राज्य हातमा छ, न हामीले स्रोत हातमा लिएका छौँ, न हामी गएर पार्लियामेन्टमा बसिराखेका छौँ, न हामी गएर नेपाली जनताको बिचमा सपना बाँडेर यो चुनावपछि यो गर्छ भनेका थियौँ।
त्यो राजनीतिक मिसन के हो त? के प्राप्तिको निम्ति आन्दोलनमा आयो?
हाम्रो प्राप्तिको अन्तिम गन्तव्य भनेको वैज्ञानिक समाजवाद स्थापना गर्ने। त्यस्तो समाजवाद यो अहिलेको जस्तो उन्मुख समाजवाद होइन कि हामी त्यो वैज्ञानिक समाजवादको परिकल्पनामा आज राजनीतिक सङ्घर्षको उठान गर्दैछौँ। त्यो कस्तो खालको हो भन्दा जहाँ यो देशलाई आवश्यक हुने सबै खालका विकासका मालिक नेपाली जनता स्वयं हुने, विकासको प्रतिफलको मालिक नेपाली जनता स्वयं हुने, नेपाली जनताका वर्षौँदेखि सदियौँदेखि नेपाली मात्र होइन विश्वभरिको जनतामाथि जुन उत्पीडन भइराखेको छ, उदाहरणको लागि मात्रै भन्छु म, संसारको 90% भन्दा बढी पुँजी करिब करिब 1% मान्छेको हातमा मात्रै छ। यो त संसारभरिका मानवहरूमाथि उत्पीडन भइराखेको छ नि। पर्यावरणमा हेर्नुभयो भने यो अहिले चलिरहेको पुँजीवादी मोडलले यो धरतीलाई, यो पृथ्वीलाई ध्वस्त पार्ने गरेर आफ्ना देश र आफ्ना अर्थतन्त्रको विकासका लागि पर्यावरण जसरी ध्वस्त पारिराखेको छ, यस्तो खालको गैर जिम्मेवार पूर्ण तपाईँको चाहिँ अर्थ प्रणाली, यो अर्थ प्रणाली जहाँ नेपाली युवाहरू आफ्नो माटोमा काम पाउँदैनन्, आफ्नो घरमा बेरोजगार हुनुपर्छ, आफूले पढेको शिक्षा दुनियाँको कुनै ठाउँमा काम लाग्दैन, उनीहरूसँग भएको सिप दुनियाँमा कहीँ गएर तपाईँ चाहिँ काम लाग्दैन, गएर कहीँ गएर मजदुर बन्नुपर्ने जे बाध्यता आज आइलागेको छ। हामी चाहन्छौँ कि नेपाललाई चाहिने पुँजीको विकास, नेपाललाई चाहिने प्रविधिको विकास, नेपाललाई चाहिने विकासका प्रतिफलहरू र त्यसको समानता र त्यसले तपाईँ चाहिँ दिने समाजमा, सामाजिक व्यवस्थामा पार्ने तपाईँ चाहिँ एउटा समान खालको उन्नत व्यवस्थाको कल्पना गर्दैछौँ। अझ छोटोमा अझ बुझिने गरेर भनौँ म, त्यस्तो व्यवस्था जहाँ कुनै पनि नेपालीले आफू गरिब हुनुको अथवा आफू अभावमा हुनुको महसुस गर्नु नपरोस्। किन भन्दा हाम्रा साधन स्रोतहरू, हाम्रा विकासका अहिलेको वैज्ञानिक युगमा आएका प्रविधिहरूको विकासले कुनै पनि नेपाली गरिब बस्नुपर्ने एउटै कारण छ, त्यो व्यवस्थाको कारणले मात्रै हो। उनीहरूको क्षमता नभइकन, उनीहरूको आवश्यकता नभएर होइन, हामीसँग स्रोत साधन नभएर पनि होइन। जनता किन उत्पीडनमा पर्न बाध्य छन् भन्दा किनकि शासन व्यवस्था एउटा उत्पीडनमा पार्ने मोडलमा व्यवस्था चलिरहेको छ।
त्यो त यो वैज्ञानिक समाजवादको संरचना के हो त? यही संसदीय व्यवस्था हो कि
मेरो विचारमा यो एउटा
यही गणतन्त्र हो कि यही सङ्घीयता हो कि?
होइन, यतातिर तुलना गर्दा ठ्याक्कै मिल्दैन मेरो विचारमा। दुई चारवटा कुराहरू सोलो डोलो मैले चाहिँ यहाँनिर के चाहिँ राखौँ भन्दा निश्चित रूपमा गणतन्त्रात्मक हुन्छ, निश्चित रूपमा जनता अधिकार सम्पन्न हुन्छन्, अहिलेभन्दा बढी अधिकार सम्पन्न जनता स्वयं हुनुपर्छ। निश्चित रूपमा तपाईँको चाहिँ धार्मिक विश्वास र सांस्कृतिक हिसाबले अब त्यो तपाईँको चाहिँ प्रतिस्पर्धात्मक हुन त जरुरी छ, प्रतिस्पर्धात्मक हुन्छ, तर कसका
संसदीय व्यवस्था मान्ने हो कि होइन? बहुदलीय व्यवस्था चाहिँ मानिन्छ, गणतन्त्रात्मक बहुदलीय व्यवस्था मानियो।
बिचमा हुन्छ? अब बहुदलीय पनि हुनसक्छ, तर त्यो बहुदलीय भनेको अहिलेको सोलो टोलो जुन हामी जसलाई भनेका छौँ, जहाँ 5 करोड रुपियाँ भयो भने माननीय जाने, जहाँ तपाईँको चाहिँ 2 करोड खर्च गऱ्यो भने मेयर हुने, जहाँ तपाईँको चाहिँ आफ्नो नाता पऱ्यो भने तपाईँको चाहिँ राष्ट्रिय सभा र समानुपातिका नाममा मान्छे भरिने।
निर्वाचन प्रणालीमा प्रश्न भयो तपाईँको।
अनि प्रणाली मात्र होइन, यसको गुणात्मक हिसाबले यसको मतलब यसको पद्धति र यसका टुल्सहरू र प्रतिस्पर्धाको नेचर नै फरक हुनसक्छ। तर कम्तीमा कम्तीमा तपाईँ चाहिँ हामी वैज्ञानिक समाजवादका लागि प्रतिबद्धहरूका बिचको प्रतिस्पर्धा।
त्यसमा अब गणतन्त्र त भनिहाल्नुभयो, सङ्घीयताको के भयो त कुरामा?
होइन
जुन प्र्याक्टिसको सङ्घीयतामा अहिले हामी छौँ, यो तपाईँहरूलाई स्वीकार्य हो कि होइन?
हजुर, सङ्घीयता मेरो विचारमा पर्सनली म अहिले भनौँ, किन भन्दा त्यो ढाँचा र त्यो आकार प्रकारको बहस अझ चल्दै जाला, तर मेरो विचारमा सङ्घीयता आफै योभन्दा अझ बढी अधिकार सम्पन्न तपाईँ चाहिँ जनता र स्थानीय निकायहरू हुनुपर्छ।
यो मोडल ठिक छ, यसलाई अझै अधिकार सम्पन्न बनाउने
यो अझै हो
यो मोडल चाहिँ ठिक छ।
यही मोडल भन्नाले अब अहिलेकै सङ्घीयता होइन 7 हुनसक्छ, 10 हुनसक्छ, 15 हुनसक्छ भोलि।
7 प्रदेश ठिक छन्,
त्यो यो एउटा कुरा के हो भन्दा सुन अहिले हामी जे डिजाइन गरिराखेका छौँ, सबै विकासका मोडालिटीहरू जे गरिराखेका छौँ, यो साइन्टिफिक छैन।
जो जे भए पनि सङ्घीयता यो देशलाई चाहिएको छ।
यी पोलिटिकल लेनदेनका हिसाबले, पर्सनल कम्फर्टको हिसाबले कुन चाहिँ नेतालाई कता गर्दा वर्चस्व हुन्छ, कुन क्षेत्रलाई कता पार्दा कसका लागि अनुकूल हुन्छ, यो भोट राजनीति र परम्परागत तपाईँ चाहिँ पार्लियामेन्टेरियन जुन जुन तपाईँ चाहिँ फिलोसफी छ त्यहाँबाट धेरै गाइडेड भयो। त्यस कारण कैयौँ बेलामा तपाईँ चाहिँ यो वैज्ञानिक भएन। वैज्ञानिक भनेको के हो भन्दा पपुलेसन पिरामिडको, जनसङ्ख्याको वैज्ञानिक व्यवस्थापनको एउटा तपाईँको चाहिँ के भन्छ एक खालको निष्पक्ष किसिमको तपाईँको चाहिँ तथ्यसङ्गत।
जनसङ्ख्याको आधारमा पनि त्यहाँ पनि फरक पर्छ, त्यहाँ पनि धर्मको कुरा निकाल्छन्, सम्प्रदायको कुरा, जातको कुरा निकाल्छन् नि। मधेसीहरू यति, आदिवासी यति, जनजाति यति, क्षेत्रीय यति, ब्राह्मण यति, जनसङ्ख्यालाई पनि त्यसरी डिभिजन गर्छन् नि हामी कहाँ त।
त्यसकारण वैज्ञानिक समाजवाद हामीले किन लक्ष्य, त्यो लक्ष्य किन इम्प्रेसिभ छ, त्यो लक्ष्य अब सायद 21औँ शताब्दीका सबै देश र अरू समाजमा पनि अब बहसको रूपमा उठ्न किन जरुरी छ भन्दा, किनकि हाम्रा पृष्ठभूमिका सामाजिक रियालिटीहरू, धर्म, जात या अरू कैयौँ कुराभन्दा मान्छेहरूको वर्ग, आर्थिक अवस्था, उनीहरूको आवश्यकताको वैज्ञानिक किसिमको तपाईँको चाहिँ व्याख्या हुनुपर्ने होइन र। तपाईँ एउटा मान्छे होला, मानिलिउँ तपाईँ सोकल जनजाति, म एउटा मान्छे होला सोकल क्षेत्री, तपाईँका र मेरा बिचमा व्याख्याको सबैभन्दा प्रधान कुरा त्यही सामाजिक र कल्चरल मात्र हो र? तपाईँको आवश्यकता होइन। तपाईँका परिवारमा कति सन्तान छन्, तपाईँको आवश्यक, तपाईँलाई खाना कति चाहिन्छ, तपाईँलाई लाउने के हो, तपाईँको भूगोलमा कस्ता खालका लुगा चाहिन्छन् भन्ने कुरा छोडेर अब यी गुरुङ छन्, यिनी मोटा छन्, यिनको छाला पाक्लो छ, यिनलाई के अरे बाहिर सुताऊ, यो क्षेत्रीय भित्र सुताऊ भन्ने त साइन्टिफिक भएन नि त। त्यसले गर्दा एउटा ब्रान्ड नयाँ, एउटा ब्रान्ड न्यू, एउटा नयाँ खालको तपाईँ चाहिँ ढाँचाको कल्पना गरेर जहाँ उदाहरणको लागि आज हामी कति वर्षमा 25 समथिङ तपाईँको चाहिँ 2500 समथिङ नर्सेसहरू, वर्षमा 700-800 तपाईँ चाहिँ डक्टरहरू, इन्जिनियरहरू या आइटीका मान्छेहरू जो हामी पढाइराखेका छौँ, सरी यो डेटा चाहिँ एकुरेट नहोला, हामी जो पढाइराखेका छौँ हामी के का लागि पढाइरहेछौँ? हामी पढाइराखेका छौँ किन भन्दा पढाउनका लागि पढाइराखेका छौँ। न यो देशमा तपाईँको चाहिँ त्यो पपुलेसन, त्यो जनशक्तिको व्यवस्थापनको कुनै साइन्टिफिक योजना छ, न हाम्रो अर्थ मन्त्रालय योजना आयोगसँग हामीलाई आउने 10 वर्ष यति मान्छे चाहिनेछन्, यति तपाईँ चाहिँ उत्पादन चाहिनेछ, यति सेवा चाहिनेछ भन्ने कुनै क्यालकुलेसन छैन। पढाउनेले पढाइराखेका छ, पठाउनेले विदेश पठाइराखेका छ, त्यो दलालले उताबाट कोटा मगाइराखेका छ।
सबै हचुवाका भरमा चल्यो, नीति कार्यक्रम केही पनि भएन, कार्यान्वयन पनि भएन, इमान्दारिता पनि भएन, सबै हचुवाका भरमा चल्यो।
बस एकताका हामीले सेना बनाएर पठायौँ, विश्वयुद्धहरू भए, संसारका हामीले जिन्दगीमा कहिल्यै पनि नदेखेका देशको बोर्डरका लागि ती देशहरूको लागि नेपाली युवाहरू मरे।
ठिक छ, यो ठिक छ, यो किसिमको एउटा भावनात्मक कुरा र हाम्रो देशको यथार्थपरक सत्य पनि त्यो हो। अझै मैले यसमा के खोजेको भने तपाईँहरूले खोजेको शासन पद्धति अब वैज्ञानिक समाजवाद त हामीले भन्यौँ, तैपनि अब यो भन्छ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा यहाँ धर्मको विषयमा धर्मनिरपेक्षतै ठिक छ कि अहिले हिन्दू राष्ट्र चाहिन्छ होइन, संहिता तपाईँले क्लियर गरि नै सक्नुभयो हो।
हो।
यी विषयमा यो पार्टीको दृष्टिकोण बुझिया छैन कि?
होइन, क्लियर छ। वैज्ञानिक समाजवाद स्थापनाको लागि, वैज्ञानिक समाजवादको व्यवस्थापनका लागि यो क्रान्तिबाट मात्रै त्यो वैज्ञानिक समाजवाद आउने हो, नभए आजका दिनका तपाईँ आजको दिनको एउटा सामाजिक तपाईँ चाहिँ दलाल संसदीय जुन व्यवस्था छ, यो दलाल संसदीय व्यवस्थाभित्र वैज्ञानिक समाजवादका अनुमानहरू मिल्दैनन् क्या। यस्तो रहला कि नरहला भन्ने ठाउँबाट तुलना गर्न करिब करिब मिल्दैन। यो चाहिँ के हो भन्दा म तपाईँलाई सजिलोसँग भनौँ, 99% नेपाली जनताले आफ्नो आविष्कारको एउटा नयाँ व्यवस्थाको जन्म गराउने हो, जहाँ अन्तर्राष्ट्रिय पुँजीको तपाईँको चाहिँ पुँजी मार्फत हुने शोषण, निगमीकरणबाट देशमाथि हुने शोषण, विभिन्न कम्पनीहरू आएर हाम्रो देशका स्रोत साधनहरूमाथि गर्ने शोषणबाट मुक्त हुनु पर्यो। राजनैतिक हिसाबले हामी जसलाई नेता भन्छौँ ती मान्छेबाट हुने हामीमाथि हुने उत्पीडन र तिनीहरूले गर्ने जनतामाथि गर्ने धोका र जनतालाई गर्ने उनीहरूको तपाईँको चाहिँ गैर जिम्मेवारपूर्ण तपाईँको चाहिँ यो जुन जे गरे पनि हुनेछ नि त, हामी बहुमत छौँ, हामीले जे गर्दै पनि पारित भइहाल्छ भन्ने खालको छ।
भनेपछि अहिलेको संविधान र अहिलेका राजनीतिक दलबाट निकास सम्भव छैन।
यी चिजहरू मिल्दैन, असम्भव। यो चाहिँ कस्तो हो भन्दा कुनै कुनै मसिनलाई मोटरसाइकल लिएर डुङ्गाको काम गरेर खोलो तर्छु भने जस्तै हो, असम्भव।
अनि हामीले के अर्को संविधानको खोजी गर्नुपर्ने बेला भयो?
त्यो टाइमले संविधान मात्रै, त्यही मैले त्यस कारण भने कि 99% नेपाली जनताले फेरि एकचोटि अब सोच्नुपर्ने भयो कि हामी कस्तो व्यवस्था र कस्तो भविष्यका लागि अब हामी राजनीतिक सङ्घर्ष गर्ने। अब यही भइहाल्यो र यसभित्रका जति पनि विकारहरू छन् यी विकार 1.5-2 वर्ष 3 वर्ष तपाईँको अगाडि छताछुल्लो भइसकेपछि अब तपाईँले यसबाट फेरि अर्कै केही होला भनेर टाइम
नै मैले बुझेँ तपाईँले भन्ने कुरो अहिलेका राजनीतिक दलहरूबाट यो सम्भव छैन र यो संविधान पनि निकास होइन भनेपछि अब हामीलाई अर्को संविधान चाहियो हो।
हो। आउने व्यवस्था एउटा नयाँ आविष्कार हो, आविष्कारै हो यो। तपाईँको चाहिँ केही तपाईँको चाहिँ रूपमा र केही गुणमा तपाईँ चाहिँ थोरै परिवर्तन भएको व्यवस्था होला भन्ने दृष्टिकोणबाट मेरो विचारमा सोचेर मिल्दैन।
अब कसरी सम्भव छ त? यी राजनीतिक दल चुनाव लडेर जितेर आएका, सरकार बनाएका छन्, दुई तिहाई छ, अन्य विपक्षमा छन् होइन, उनीहरूले सहमतिमा यो संविधान बनाएका, अब यिनीहरूबाट यो निकास सम्भव छैन भने तपाईँहरू विकल्प कसरी दिनुहुन्छ त?
राजनीतिक कार्यक्रम त्यस कारणले गर्दा हामी राजनीतिक एउटा कार्यदिशामा, एकीकृत जनक्रान्तिको कार्यदिशामा छौँ। हामीले प्रष्ट रूपमा नेपाली जनतालाई, 99% नेपाली जनतालाई, तपाईँलाई, यो देशका ओपिनियन मेकरहरू, विचार बनाउने मान्छेहरूलाई, शिक्षक, बुद्धिजीवी, किसान, मजदुर सबैलाई हामीले के अपिल गरेका छौँ भन्दा हाम्रो क्रान्ति कसैका विरुद्ध होइन, यसलाई विरुद्ध भनेर नठान्नुहोस्। जब 99% मान्छेहरू यो देशमा व्यवस्थाको योभन्दा अझ उन्नत विकल्पको लागि एकत्रित हुन्छन् र उनीहरू तपाईँ चाहिँ सङ्घर्षमा उत्रिन्छन्, त्यसलाई तपाईँले विकल्प भन्न सक्नुहुन्न। त्यो नेपाली जनताले एउटा अर्को तपाईँ चाहिँ स्वाधीन किसिमको आफ्नो आफ्नो एउटा देशमाथि सार्वभौम अभ्यास गरेर एउटा नयाँ व्यवस्था सिर्जना गर्ने कुरा भयो। यो अलि अब्स्ट्राक्ट भयो होला। अब एकीकृत जनक्रान्तिमा कसैका पनि विरुद्ध छैन भन्नुको मतलब जब मैले 99% नेपाली जनताको क्रान्ति हो र 1% का विरुद्ध भन्यौँ, त्यो 1% को हो त हामीले चिन्नु परेको छ। हामीले के भन्यौँ भन्दा नेपाल अहिले त्यो अर्थव्यवस्थामा आइपुग्यो, साम्राज्यवादको त्यो एउटा नयाँ युगमा आइपुग्यो जहाँ अब प्रत्यक्ष हिसाबले साम्राज्यवादीहरू आए हामीसँग लड्न भन्ने नदेखिने गरेर कम्पनीहरू बनेर यहीँका तपाईँको चाहिँ दलालहरूलाई किनेर आफ्ना एजेन्ट बनाएर या यहाँका स्रोत साधनहरूमाथि तपाईँको चाहिँ असीमित समयका लागि ठेक्कामा लिएर तपाईँको चाहिँ त्यसलाई कब्जा गरेर या यहाँको राजनीतिमा रहेका तपाईँ चाहिँ जसले यो देशलाई दिशानिर्देश गर्नुपर्ने मान्छे हो ती मान्छेलाई आफ्नो एजेन्ट बनाएर जसरी आइराखेको छ, एनजिओ आइएनजिओहरूदेखि लिएर बहुराष्ट्रिय कम्पनीहरूदेखि लिएर विभिन्न विकासका नियोगहरूको नाममा या अन्तर्राष्ट्रिय नियोगहरू आयोगहरूको नाममा जसरी आइराखेको छ, ती सबैको एउटा मकसद के छ भन्दा नेपाली जनतालाई काहीँ न काहीँ स्वाधीन हुन नदिने, उनीहरू आफ्नो वैचारिक र आफ्नो आर्थिक मोडलभित्र यो देश चलोस् भन्ने यसरी स्थापित गर्न खोजिराखेका छौँ।
मैले बुझेँ, त्यो विदेशी कनेक्सनतर्फमा आउँछु, मेरो त्यहाँ प्रश्न बाँकी नै छ।
हजुर,
त्योभन्दा अगाडि मैले के खोजेँ भने
त्यसको विरुद्धमा हो भने हामीले एकीकृत जनक्रान्ति त्यसको विरुद्धमा हो।
त्यसका लागि त शासन व्यवस्थामा आउनु पर्यो नि।
हो
तपाईँहरूले त चुनाव लड्नु पर्यो, चुनाव तपाईँहरू नलड्ने, चुनाव बहिष्कार गर्ने होइन, अनि चित्त नबुझेका कुराहरू केही छन् भने आफै कारवाही गर्न अग्रसर हुने, तपाईँहरूका केही मानिसहरू शहादत पनि प्राप्त गर्ने स्थिति बन्यो होइन, कति राज्यबाट पनि मारिए, चुनावमा भाग नलिने, जनताको भर्डिक्ट लिएर अगाडि आउने कुरामा यो डर चाहिँ किन हो?
हो हो। होइन, कुन चाहिँ चुनावले क्रान्ति गर्यो? अहिलेसम्म पुरै नेपालको राजनीतिक सङ्घर्षको इतिहासमा कुन चाहिँ चुनावबाट क्रान्ति भएको छ?
त्यसो भए राज्य सत्ता हातमा लिएर यी सबै समस्या समाधान गर्नको निम्ति तपाईँहरूको बाटो के त?
होइन, बाटो के हो भन्दा सुन्नुहोस्, क्रान्ति यस्तो चिज हो जसको मार्ग पनि, जसको सङ्घर्षका मार्ग आफैमा पनि समाधान हुन्।
नेपाली समाजभित्र चाहिएको आवश्यक सांस्कृतिक राजनीतिक चेतनाको विकास पनि एउटा रूपान्तरणको एउटा उपलब्धि र ती पनि नतिजाहरू हुन्। यदि हामी नतिजामा पुग्यौँ, मानिलियौँ भोलि हामीले एउटा बहुत ठुलो जनविद्रोह भयो, एक हप्तामा एक महिनामा तपाईँ चाहिँ नेपालमा सबै मान्छेले अहिलेको सत्ता व्यवस्थाको विरुद्धमा मान्छे अगाडि आए, हामी त्यो अर्को विकल्पमा गयौँ रे। तर त्यो चेतनाले त्यो क्रान्तिका उपलब्धिलाई रोक्छ, के अरे स्थिर र दिगो बनाउँछ कि बनाउँदैन, कुरा त्यो हो। त्यसकारण अहिले हामीले नेपाली जनतालाई सुसूचित गर्ने, नेपाली जनतालाई राजनीतिक सङ्घर्षका बलिदानीपूर्ण सङ्घर्षका सम्पूर्ण तपाईँको चाहिँ श्रृङ्खलाहरूबाट यहाँ आइपुग्दा पनि किन नेपाली जनतालाई धोका भयो त? किन भन्दा हामीले त्यो आवश्यक चेतनाको निर्माण गर्न सकेनौँ। हामीले त्यो आवश्यक तपाईँको चाहिँ संरचना र हामीले जुन म्याप बनाउनु पर्ने हो राज्य व्यवस्थाको, यस्तो हुनुपर्छ, एउटा आइडियल सिचुएसन भन्ने हो, त्यहाँ हामीले विभिन्न कम्प्रोमाइजहरू गर्नु पर्यो। अनि भयो के भन्दा नाम फेरिएको 48 साल भयो, नाम फेरिएको मतलब चुनाव भयो, चुनावबाट मान्छेहरू आए।
चुनावमा विश्वास छैन।
अब देखिहाल्नु भयो नि, अब चुनावबाट आएको नतिजा तपाईँको अगाडि छ सर, म के भन्नु?
पहिला पहिला यो 52 सालपछि माओवादीहरूले द्वन्द्व गर्दाखेरि कब्जा गर्ने भन्थे कि, तपाईँहरूको पनि त्यही कब्जै गर्ने भन्ने हो?
कब्जा होइन, कब्जा भन्ने चाहिँ मेरो विचारमा अलि ब्याटल र थोरै भनौँ न अब लडाइँको कनोटेसन त्यो अलिकति बास्ना आउने गन्ध आउने शब्द पर्यो। यसलाई कब्जा भन्दा पनि नेपाली जनताले आफ्नो जिम्मेवारी लिने भन्नुपर्छ।
नेपाली जनताले जिम्मेवारी लिने अन्ततः मेरो प्रश्न घुमिफिरी फेरि चुनावमै जान्छ। चुनावमा तपाईँहरूलाई विश्वास छैन, अनि कसरी त?
जनता स्वयं आफै, अब त्यहाँ हेर्नुहोस् न, यो अब जनताले बनाएको सरकार हो, यो मैले माने, लेजिटिमेट सरकार हो यो पनि माने, बहुत ठुलो दुई तिहाईको शक्ति छ यो पनि माने, तर आज जनताका रियाक्सनहरू र जनताको भावनाहरू त तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँले त सुन्नुभयो होला नि त, के भनिरहेछन् मान्छेहरू? आज खाडीमा बसेका युवाहरू, विदेशमा भएका युवाहरू के भनिराखेका छन् तपाईँ सुनिरहनु भएको छ भने चुनाव यदि एउटा मात्रै सोलुसन थियो भने चुनावी प्रक्रियाबाट आएको सरकार नै जनताको वास्तविक र सबैभन्दा पवित्र तपाईँको चाहिँ एउटा समाधान बनेर आउने हो भने किन आएन त?
फ्रस्ट्रेसन पोखिएको छ,
अब तपाईँ भन्नुहोला अहिले भर्खर आउँछ त, एक वर्षमा आउँछ, 1.5 वर्षमा आउँछ, म तपाईँलाई लेखेर दिन्छु, 4 वर्षपछि तपाईँहरूमा फेरि कुरा गरौँला, हामी यही विषयमा कुरा गरेर आउँछौँ फेरि पनि। किन भन्दा everything functions the way it is designed for,
जेका निम्ति बनाएको त्यही अनुसार काम गर्छ।
त्यसैका लागि चल्छ। हो,
यो तपाईँहरूलाई राजा फर्काउने अभियानमा लागेको छ भन्छन् के?
त्यो त भन्नेले त अब भन्ने अनुमानहरू गर्ने पाइएला। अब सिद्धान्त त तपाईँलाई हामीले नेपाली जनतालाई तपाईँलाई सबैलाई हामीले निवेदन गरिराखेका छौँ। त्यो के हो भन्दा एकीकृत जनक्रान्ति हाम्रो कार्यनीति हो, हाम्रो वर्तमान कार्यदिशा हो र वैज्ञानिक समाजवादभन्दा 1 इन्च तल 1 इन्च माथि हाम्रो उद्देश्य छैन। भनेपछि अब तपाईँ यहाँभित्रबाट नै राजनीतिक एउटा राजनीतिको एउटा पार्टीको दर्शन र एउटा पार्टीको कार्यदिशा र उसको लक्ष्यभित्र तपाईँ आफै अनुमान लगाउनुहोस् कि यस्ता खालका मतलब लालसानाहरूको कति अर्थ रहन्छ।
यो तपाईँहरूले समानान्तर सरकार अथवा सेना त्यस्तो केही बनाउनु भएको छ?
अब त्यो विषयभन्दा पनि विषय के हो भन्दा यो कोर्स कता गइराखेको छ, बनाउनु पर्नेतिर गइराखेको छ कि बनाउनु नपर्नेतिर गइराखेको छ?
नै नै त्यो छ कि छैन त्यति भन्थ्यो नि त।
होइन, मतलब नै छ छैनले त्यसले खासै फरक गर्दैन कि। मैले भन्नु खोजेको कुरा के भन्दा म एउटा अलिकति तपाईँ चाहिँ एउटा समन्वयको कुरा गरौँ न त। आजको दिनमा नेपाली जनताले, आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीले, आजको दिनमा तपाईँ जस्तो या अरू कोही आम सर्वसाधारण पत्रकार बुद्धिजीवी कसैले पनि यो देशमा हिंसा चाहिएको छैन, यो देशमा हिंसा हुनु हुँदैन भन्ने यो हाम्रो हृदयको कुनादेखि आएको आवाजलाई नजरअन्दाज गर्दै अब तपाईँ चाहिँ शान्तिपूर्ण हिसाबले कार्यक्रममा हिँडिरहेका राजनीतिक कार्यकर्तालाई गोली हानेर मारिदिने हो भने त यसरी तपाईँको चाहिँ नियोजित तरिकाले राजनीतिक प्रतिशोध साध्ने गरेर हान्ने हो भने त अब तपाईँ भन्नुहोस् त्यो सर्लाहीको त्यहाँका तपाईँ चाहिँ जनताहरूको मनोविज्ञान के भयो? तपाईँ मलाई दोष लगाउन सक्नुहुन्छ हो, तिमीहरूले गर्दा तिमीहरू खराब भएर भन्न सक्नुहुन्छ, तर तपाईँ तिनलाई बुझाइदिनुहोस्, तपाईँ सर्लाहीका जनतालाई, त्यहाँका महिलालाई, त्यहाँका सुकुम्बासीलाई बुझाइदिनुहोस्। जुन युवा त्यहाँको सुकुम्बासीहरूको तपाईँ चाहिँ भविष्यका निम्ति, उनीहरूको अधिकारको निम्ति लड्यो, जसले उनीहरूको अग्र पङ्क्तिमा गएर तपाईँ चाहिँ उनीहरूको अधिकारको निम्ति लडेको थियो, त्यसलाई गोली, उहाँलाई गोली हानेर मारेपछि अब अहिले त्यहाँ के मनोविज्ञान भइरहेको छ?
यो गभर्मेन्टसँग टिट फर ट्याटको व्यवहार गर्ने अथवा प्रतिशोध लिएर बदला लिन्छौँ भन्ने त्यस्तो मनमा आएको छ?
होइन, धेरै संयमित, मेरो विचारमा नेतृत्व पार्टी धेरै संयमित छ। अहिले पनि म तपाईँ मार्फत सबै नेपाली जनतालाई सबैलाई अपिल गर्न चाहन्छु। 4-5वटा विज्ञप्तिहरू यहाँले हेर्नुभयो होला, महासचिवबाट जारी भएका, हाम्रो प्रवक्ताबाट जारी भएका, हाम्रा अरू भातृ सङ्गठन सबैबाट जारी भएका विज्ञप्तिहरू हेर्नुभयो होला। हामी निकै जिम्मेवारी बोधका साथ कहीँ पनि यस्तो नहोस् कि नेपाली जनताको कसैको चाहे जतापट्टिको किन नहोस्, हाम्रा साथीहरू पनि उनीहरूको सुरक्षाको कुरा, नेपाली जनताको सुरक्षाको कुरा हाम्रो जिम्मा हो। नेपाल प्रहरीको एउटा सिपाहीको सुरक्षा हाम्रो पनि चासोको कुरा हो। एउटा सेनाको एउटा सिपाहीको सुरक्षा भाव र सेनाको एउटा अधिकृतको तपाईँ चाहिँ सुरक्षाको भाव हाम्रो पनि दायित्व हो। हामी अहिले कसैलाई गएर तपाईँ चाहिँ कहीँ पनि टार्गेट गरेर कसैलाई भौतिक या आक्रमण गर्ने,
तर तपाईँहरूको आक्रोश कहाँ पोखिँदैछ भने, त्यो सिधै पब्लिक कहाँ गएर ठोकिरहेछ। जस्तो तपाईँले बन्द आयोजना गर्नुहुन्छ, पहिला पनि बन्द गर्नुभएको छ, अहिले पनि असार 10 गते तपाईँहरूले बन्द आयोजना गर्नुभएको छ। यो बन्द आयोजना गरेर केपी ओली, गृहमन्त्रीज्यू प्रचण्डज्यूलाई धक्का पुग्ने हो र यो त विद्यालयहरू बन्द हुने हो, होइन? मान्छेहरूको तरकारी बेचेर खाने मान्छेलाई प्रभाव पर्ने हो, टेम्पो चढेर एक ठाउँबाट अर्को ठाउँ गएर मजदुरी गर्ने मान्छेलाई प्रभाव पर्ने हो। ठोकिएको त त्यहाँ छ नि त।
यो म बारम्बार धेरै वर्ष भयो राजनीतिक सङ्घर्षमा हामी यी चिजहरू सुन्छौँ, बन्दका कारणले यसरी प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ भन्ने हो। तर औचित्य त्यसका असरभन्दा अझ माथि हुन्छ नि, त्यति बेला बाध्यात्मक तरिकाले तपाईँको चाहिँ बन्द एउटा रणनीति हुने भयो, बन्द एउटा तत्कालीन प्रतिरोधको एउटा तरिका हुने भयो। अब बन्द नगरेर गर्ने के त? आवाज नै
बन्द गर्दा यसको असर, यसको दबाब गभर्मेन्टलाई परेको पाउनु भएको छ?
जरुर नै, जरुर एकदम। अब गभर्मेन्टलाई पर्दैन, केही पनि पर्दैन भने त के भन्छ नि, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन्ने हो भने त अब प्रधानमन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरू मन्त्री हुन पाउनु भएको छ, उहाँहरूको गाडीलाई नरोकेलान्, उहाँहरू बाँसुरी बजाएर बसे भयो।
निरो बाँसुरी बजाइरहेछ।
तर सडकमा एउटा दुःख पाइरहेको जनता, सडकमा एउटा कुनै पनि कारणले दुःख पाइरहेको, इभन तपाईँ चाहिँ एम्बुलेन्स अथवा बिरामी तपाईँ चाहिँ अस्पताल पुग्न पाउँदैन भने कसका कारणले पुग्न पाइन भन्ने कुरा तत्कालीन हिसाबले हेर्दा बन्द गर्ने पार्टी को भन्दा नेपाल कम्युनिस्ट पार्टी देखिएला। तर कसका कारणले गर्दा बन्द हुनु पर्यो भन्नेतिर जानुभयो भने सरकार कारक हो नि त। अस्ति सर्लाहीको घटना नघटेको भए यो बन्द हुन्थ्यो। अब त्यो घटनाको कारक त हामी होइन नि त। अनि त्यो घटनापछि त्यसको प्रतिरोधमा बन्द आएपछि नेपाली जनताले यति कुरा बुझिदिनु पर्यो। हामी लालछाना सुन्न तयार छौँ, हामी मतलब यसले नेपाली जनतालाई हुने पीडाको पनि हामी अनुमान गर्न सक्छौँ। तर बाध्यता के भयो भन्दा राजनीतिक स्वतन्त्रता तपाईँको साङ्गठनिक सङ्गठन बनाउने राजनीतिक दलले एउटा आफ्ना कार्यक्रमहरू लैजाने सबै स्वतन्त्रताहरूलाई कुण्ठित गर्दै, प्रतिबन्ध गर्दै, जहाँ भेटाए त्यहीँ गनडाउन गरिदिने, सुटेड साइड देख्ने बित्तिकै गोली हानिदेऊ भनेर भन्ने सरकारसँग हामीले के
यो के भयो होला? एउटा तपाईँलाई झन् राम्रोसँग थाहा होला, गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्छ, अब उहाँ हिजो त्यसै गरी युद्ध गरेको मान्छे हो, होइन? अब विप्लव उहाँहरूको त अब सँगै त्यस्तो मित्रता, एकअर्काका सुख दुःख भोगेका मान्छे, एउटै थालमा भात खाएका मान्छेहरू।
हो।
अब आज आएर प्रचण्डज्यू नेकपाको अध्यक्ष हुनुभएको छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री रामबहादुर थापा हुनुहुन्छ। अब यही बेलामा तपाईँहरूमाथि बन्दुक सोझाइएको छ, मान्छे मारिँदैछन्। यो के हो के यो? किनभने यति मित्रपूर्ण व्यवहार हिजोका दिनमा एउटै थलोबाट आएको, सुख दुःखसँगै भोगेको, अहिले चाहिँ समाधान झन् छिटो हुनुपर्ने हो। यो केमिस्ट्री, यो संयन्त्र बन्दाखेरि त समाधानभन्दा पनि झन् चर्केर गइरहेछ। अनि यो के, यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ व्यक्तिगत हिसाबले म पुरा आकाशै खसिहाल्यो र सबै बर्बादै भइहाल्यो भन्न पनि चाहन्न। अर्को कुरा, म सोलो डोलो पुरै नियत खराब छ र अहिले सत्तामा रहेको पार्टीले एकदमै तपाईँको चाहिँ कम्युनिस्ट आइडियोलोजी बोकेकाहरूसँग यत्रो ठुलो दुश्मनी नै गर्नका लागि उहाँहरू संस्थागत हिसाबले लागिरहनु भएको छ भन्ने तहमा पनि म बुझ्दिनँ। अहिले एउटा यति मात्रै स्पेसमा के दिन चाहन्छु भन्दा नियतै तपाईँको चाहिँ त्यो लडाइँको छैन होला, अथवा अर्का तरिकाले भन्दा म यहाँलाई जोडौँ कि फ्रान्समा गएर प्रधानमन्त्रीले एउटा नेपालीका बिचमा भाषण गर्नुभयो, उहाँले भन्नुभयो विप्लवलाई म फुजीमा के अरे गोन्जालो बनाइदिन्छु। विप्लवको कथा, नेपालमा विप्लवको कथा र कम्युनिस्टको कथा पेरुको गोन्जालोको जस्तो बनाइदिन्छु भनेर फ्रान्समा गएर भन्नुभयो। यो भनेकै तहमा मात्रै अहिलेलाई बुझौँ, उहाँले त्यही गर्न खोज्नु भएको छैन होला। तर घटनाक्रमहरूले के खतरा देखाइराखेका छन् भने यस्तै हो भने त जनताले प्रतिरोध त गर्न उत्रिन्छन्। प्रतिरोधमा उत्रेपछि अब do or die इगोको विषय बन्छ, या जित र हारको विषय बन्छ, या त म सरकारमा हुँदा तिमीहरूले मलाई डिस्टर्ब गर्ने, तिमीहरूलाई मैले जानेको छु भन्ने तहमा जाला। त्यसले राजनीतिक संस्कार देखाउँदैन। मेरो विचारमा धेरै सिरियस भएर सोच्नुपर्छ। म के भन्छु भन्दा अझै पनि धेरै चिजहरू बिग्रेका छैनन्। सरकारले संयमित तरिकाले यो समग्र सङ्घर्षको कार्यक्रमलाई र पार्टीलाई हेर्ने दृष्टिकोणमा आमूल हिसाबले परिवर्तन गर्नुपर्छ।
तपाईँले अलि आशावादी विचार नै राख्नुभयो, सबै चिज बिग्रिया छैन भनेर। तर गभर्मेन्टको साइडबाट हेर्ने हो भने उसले आपराधिक समूह घोषणा गरेर प्रतिबन्ध लगाएर कार्यकर्ता समेत मार्ने तहमा पुगिसक्यो। कहीँ कतै यसो सुनिन्छ कि तपाईँहरूको आन्तरिक रूपमा वार्ता पनि चलिरहेछ भनेर। त्यसो भए त्यो आशाको त्यान्द्रो भनेको जो तपाईँले प्रकट गर्नुभयो त्यो वार्ता भइरहेको केही हो? सरकारसँग कुराकानी भइरहेको हो?
मलाई थाहा छैन, मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। अनि आशा कसरी गर्नुभयो त?
होइन, आशा चाहिँ के हो भन्दा समग्र नेपाली जनताले के चाहेका छन् भन्ने कुराबाट, त्यो एङ्गलबाट मैले, किन भन्दा म त पार्टी मात्र त होइन नि त, म त समाजको, नेपाली जनताको, तपाईँहरूसँग पनि कुराकानी गर्छु, म तपाईँको आवाज पनि सुन्छु। त्यो सुनेपछि अहिले नेपाली जनताले हामीसँग पनि त्यो एउटा एक्सट्रिम भन्छ नि, एउटा एकदमै तपाईँको चाहिँ हदैसम्मको या सरकारसँग पनि हदैसम्मको त्यो प्रतिरोध र तपाईँको चाहिँ त्योसँग त्यो कन्फ्रन्टेसन, फाइट टु फिनिस अहिले खोजेका छैनन्। अहिले त्यस कारणले गर्दा होला अब महासचिव लगायत तपाईँ चाहिँ हाम्रो पार्टी नेतृत्वले धेरै जिम्मेवार भएर, धैर्य भएर यी घटनाहरूको तत्काल हामीले उत्तेजित भएर यसको जवाफ दिनु हुँदैन अथवा त्यता उत्रिनु हुँदैन भनेर। अन्यथा तपाईँ कल्पना गर्नुहोस् न, तपाईँ चाहिँ एउटा क्रान्तिमा आज देशका 75-76 जिल्लामा तपाईँ चाहिँ सङ्गठन भएको हजारौँ किसानहरू, हजारौँ विद्यार्थीहरू, हजारौँ बुद्धिजीवीहरू, हजारौँ विद्या भनौँ विभिन्न क्षेत्रका मान्छेहरू सङ्गठित भएको एउटा पार्टीसँग तपाईँलाई सिम्बोलिक हिसाबले एउटा प्रतिरोधको अर्को घटना घटाउन त साह्रै ठुलो समस्या त छैन होला, होइन?
हो,
जनताले त ढुङ्गै हानेर गएर तपाईँ चाहिँ कतै टिन त बजाउँथ्यो होला नि त, तर नेतृत्वले त्यो गर्नु दिएको छैन।
सपार्न पो गाह्रो छ त, बिगार्न त केही समस्या छैन।
एक्ज्याक्टली।
यो वार्ताको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
यो सरकारकै कोर्टमा छ जस्तो लाग्छ। सरकार दमनलाई,
कुन कन्डिसनमा वार्ता हुन सक्छ?
जबसम्म सरकारले दमनलाई निकास ठान्छ, जबसम्म प्रतिबन्धलाई सरकारले निकास ठान्छ, जबसम्म निषेधलाई सरकारले निकास ठान्छ, तबसम्म वार्ता गर्नुको पनि कुनै औचित्य देखिँदैन।
भनेपछि जो उसले प्रतिबन्ध लगाएको छ त्यो फुकुवा गर्यो, आपराधिक समूह पनि फिर्ता लियो र तपाईँहरूलाई वार्ताको निम्ति औपचारिक रूपमा आह्वान गर्यो भने वार्ता सम्भव छ।
त्यो हामीमाथि कुनै कल्याण पनि होइन, त्यो कुनै सदाशयता पनि होइन, त्यो भयङ्कर ठुलो नेपाली जनतामाथि उपकार गरे पनि होइन। उहाँहरूले नचाहिने काम गर्नुभएको छ, अब त्यो सच्याउने उहाँहरूसँग जिम्मेवारीपूर्ण भाव भए नेपाली जनताको बिचमा हामी जनताका प्रतिनिधि हौँ, गल्ती पनि हुन्छ, गल्ती फिर्ता पनि हुन्छन् भन्नुभयो भने उहाँहरूकै साख बढ्छ, उहाँहरूकै अलिकति जिम्मेवारीपन देखिन्छ। अब नगरे जनताले तपाईँ चाहिँ जसरी सरकार आउँछ, जनता त चट पहाड हो नि त, जसरी तपाईँ टाउको ठोक्न आउनुहुन्छ त्यसरी नै तपाईँलाई पहाडले फर्काइदिन्छ।
यो महासचिव विप्लवज्यू कहाँ हुनुहुन्छ आजभोलि? अघि नै यहाँले भन्नुभयो हामी खुल्ला छौँ, केही छैन, जनताको माझमा गइरहेको छौँ भनिरहेको छौँ।
जनताकै बिचमा मैले यति मात्रै भनौँ कि नेपालमै, भेरी मच नेपालमै हो,
नेपालमै धेरै त म पनि सोध्दिनँ, पार्टीको आफ्नो केही सेक्रेसी पनि हुन्छ, नेपालमै हुनुहुन्छ।
100% नेपालमा हुनुहुन्छ, 100% जनताको बिचमा हुनुहुन्छ। अनि अब उहाँलाई गर्व छ जस्तो लाग्छ मलाई। अघिल्लो अन्तर्वार्ता तपाईँले हेर्नुभयो होला, जनताको बिचमा रहेर, युवाको बिचमा रहेर आज देश एउटा सङ्गीन तपाईँको चाहिँ लामो सङ्घर्षपछि पनि एउटा दिशा हराइरहेको, तपाईँ चाहिँ कुहिरोमा हराएको जस्तो भइराखेका बेलामा जसरी गइराखेको छ सबै नेताहरू। अब एकजना हाम्रो तपाईँको चाहिँ टप 5 लिडर्स मध्येको चाहिँ अब सुदर्शन अहिले हजुर उहाँलाई चाहिँ गिरफ्तार गरिएर झुट्टा मुद्दा लगाएर उहाँलाई चाहिँ जेलमा राखिएको छ।
हेमन्त प्रकाश ओली।
ल अरू सबै ठिक छ।
यो के भने नेपालमा जति पनि आन्दोलन हुन्छन् प्राय विदेशीको कनेक्सन देखिन्छ हैन, र तपाईहरूलाई पनि कहीँ न कहीँ विदेशीसँग यसको सम्बन्ध छ कि भन्ने किसिमको आशंका व्यक्त गरिन्छ। तत्कालका लागि त्यो नदेखिएलान्, तर भोलिको दिनमा त्यो खतरा रहिरहन्छ। त्यो सम्भावना, त्यो डर हैन, त्यो आशंका, त्यो सम्भावना, यी चिजहरूलाई कसरी हेर्नु भएको छ?
हुँदैन हुँदैन, कहीँ पनि त्यो सम्भावना छैन। होइन, अब यो केही कनेक्सन जरुर छ। सरकारले पनि हेर्नुभयो होला, जर्मन कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ सरकारले प्रतिबन्ध लगाएर गल्ती गर्यो, फिर्ता लिनुपर्छ, हामी स्ट्रङली यहाँबाट चाहिँ अपिल गर्छौँ भनेको छ।
हो हो हो।
अस्ट्रेलियाको एउटा कम्युनिस्ट पार्टीले भनेको छ होइन। त्यसै गरेर तपाईँको चाहिँ अर्को युरोपको कम्युनिस्ट पार्टीले गरेको छ। अब अन्य विभिन्न ठाउँमा ती त हुन्छन् नै। हाम्रो तपाईँको चाहिँ पार्टी तपाईँको चाहिँ का कम्युनिस्ट पार्टीका तपाईँ चाहिँ इन्टरनेसनल विभिन्न तपाईँ चाहिँ फोरमहरूमा सम्बन्ध त हुने नै भयो। तर जसरी तपाईँले इङ्गित गर्न खोज्नुभयो, कसैबाट ब्याकिङ भएको, कसैबाट निर्देशित त कुरै छोडिदिनुहोस्, ब्याकिङ पनि या तपाईँको चाहिँ सहानुभूति पनि हुन जरुरी छैन।
उतैबाट निर्देशित भन्ने होइन, हात हतियारहरू लिने।
किन भन्दा यो नितान्त नेपाली जनताको क्रान्ति हो। अब नेपाली जनताले तपाईँ चाहिँ सायद इतिहासमा पहिलोचोटि एउटा क्रान्ति, युद्ध भए, आन्दोलन भए, विद्रोह पनि भए होलान्, विभिन्न तपाईँको चाहिँ अरू पिरियडिक तपाईँको चाहिँ घटनाक्रम बाहेक नेपालमा क्रान्ति भएको छैन।
यो क्रान्ति सम्पन्न गर्न हामीले सुनेका थियौँ, अब पार्टी एकीकरणको चर्चा पनि चलेको छ।
यो
जस्तो हाम्रो मोहन वैद्यज्यूसँग गोपाल किराँतीज्यू हुनुहुन्छ, विचार लगभग समान छ, भ्रातृ सङ्गठनहरू त संयुक्त रूपमा केही कार्यक्रम पनि गरिरहेका छन्, ऋषि कटेलज्यू हुनुहुन्छ, त्यो प्रक्रिया के भइरहेछ?
हजुर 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 त्यो मेरो विचारमा एकदम सकारात्मक हिसाबले गइरहेको हुनुपर्छ। म मेरो तहमा चाहिँ यी नेगोसिएसन यी कुराहरूको चाहिँ त्यति धेरै डे टु डे छैन, नेतृत्वले छलफल गरिराखेको छ। म देख्छु यसको एकीकरण एकदमै प्रोग्रेसमा छ, हुनुपर्छ।
जस प्रोग्रेसमा छ।
र अहिले जनताको सबैको भावना त्यही छ, सबैको भावना एकीकरण हुनुपर्छ भन्ने छ।
अब अलिकति यो गभर्मेन्टको बारेमा क्वेसन सोध्छु म। दुई तिहाई भयो, विकास र समृद्धि हासिल गर्ने लक्ष्य राख्यो होइन, समृद्ध नेपाल सुखी नेपाली सुन्दाखेरि बडो प्रिय छ। तपाईँ अहिलेकै यो नेकपाको नेतृत्वमा, सरकार र पार्टीको नेतृत्वमा हामी चाहिँ समृद्ध हुन्छौँ, सुखी हुन्छौँ भन्ने लाग्छ?
अब होपलेस कति बनाउने हेर्नुहोस् है, जसले पनि कुरा गर्यो नेपाली जनतालाई अब सबै उत्तर होपलेस नै हुने भयो। तर के गर्नु, ट्रेजेडी एउटा फ्याक्ट त फ्याक्ट हो नि त, तथ्य त तथ्य हो। नेपाल जबसम्म इन्डियालाई धनी बनाउनका लागि मद्दत गर्ने 10वटा देशमध्ये, टप 10वटा देशमध्ये नेपाल एउटा देश हो भनेको उनीहरूको विप्रेसन, उनीहरूले विदेशबाट कमाइ गर्ने देशमध्ये इन्डियालाई धनी बनाउन, इन्डियाले कमाउनका लागि सबैभन्दा तपाईँ चाहिँ बढी योगदान गर्ने देशमध्ये नेपाल पर्छ।
इन्डियालाई धनी बनाउने।
अब हेर्नुहोस्, त्यो जनसङ्ख्या र त्यो आकार भएको त्यो तपाईँको चाहिँ ठुलो लार्जेस्ट इकोनोमीलाई धनी बनाउनका लागि को प्रयोग भइरहेछ भन्दा नेपाल प्रयोग भइरहेछ। यो के मोडल हो यो? अनि हामी रेमिटेन्सबाट पैसा अब 30-35% रेमिटेन्सबाट देश चल्छ हामी भनिराखेका छौँ, अहिले आइराखेका छ। यो रणनीति हेर्नुहोस्, यो जब एउटा उमेर समूह तन्नेरी हुन्छ, तिनीहरूले पठाएको खाऊ, यिनीहरू बुढा हुने बित्तिकै देश आर्थिक हिसाबले धराशायी हुन्छ।
तपाईँले गम्भीर कुरा भन्नुभयो, यो भारतलाई धनी बनाउने 10 मध्ये नेपाल एक पनि हो। तपाईँ अब अन्तर्राष्ट्रिय मामिलामा पनि रुचि राख्नुहुन्छ, त्यस सम्बन्धी तपाईँको राम्रो ज्ञान पनि छ। अब धेरै मानिसहरू के भन्छन् भने अहिलेको गभर्मेन्ट, नेकपा, अन्य राजनीतिक दल पनि छन्, सरकारमा भएको हुनाले यसलाई बढी प्राथमिकतामा राखेर मेरो प्रश्न, यो चाहिँ आफ्नो विवेकले चलेको छैन, यसको रिमोट अन्तै छ भन्छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
तपाईँले त्यो भन्नुभयो, म त चलेकै देख्दिनँ।
ए
जुन गति हुन्छ, जुन भन्छ नि एउटा आजको दुनियाँको 21औँ शताब्दीको विकासको गति भनेको जुन हुन्छ नि, त्यो गति कहाँ देख्नुहुन्छ तपाईँ? 7 खर्ब रुपियाँ तपाईँ चाहिँ बेरोजु निकालेर उसले आयो, राष्ट्रिय के भन्छ हाम्रो यो तथ्याङ्कको लेखा परीक्षकको कार्यालयले तपाईँको चाहिँ गएको विकास बजेट जति सबै बेरुजोमा तपाईँ चाहिँ फर्केर आइराखेको छ, गएको विकास खर्च खर्च नभएर तपाईँ चाहिँ फर्केर आइराखेको छ। अनि देख्नुहुन्छ प्रशासनिक खर्च धान्न देशको बजेटलाई धौधौ परिराखेको छ। ऋण लिएर बनाएका परियोजनाहरू मेलम्चीको हालत हेर्नु, 27 वर्षदेखि तपाईँ चाहिँ त्यो नेपाली, त्यो हेर्नुहोस्, नेपाली एउटा नेपालीको टाउकोमा 36,000 ऋण पुगेको छ, तर पैसा लगाएर बनाएका परियोजनाहरूको हालत हेर्नुहोस्, मेलम्ची कमिसन नमिलेर तपाईँ चाहिँ ए वान आफ्टर एनदर ठेकेदारहरू तपाईँ चाहिँ हरेक सरकारको काम के छ भन्दा तपाईँ चाहिँ त्यसबाट दिन।
भागिरहेछ। आश्वासन मात्रै दिने, 6 महिनापछि मेलम्ची आउँछ, 1 वर्षपछि आउँछ।
त्यसले गर्दा म दिशा देख्दिनँ, मतलब दिशा
विदेशीको प्रभाव कति छ भने म यति मात्रै सोधेँ मैले।
प्रभाव त अब अहिले तपाईँलाई यति मात्रै भनौँ कि इन्डो पेसिफिक रणनीति जुन आएको छ, म यसबारे थोरै म चर्चा गर्छु। हाम्रो परराष्ट्र मन्त्रीज्यू अमेरिका गएर वासिङटनमा उहाँहरूको कुराकानी के भयो, अफिसियल्ली नेपाल साइडबाट हामीले यो कुरा र यो साइन गरे हौँ भन्ने आएको छैन। हामी इन्डो पेसिफिक हामी पार्टनर होइनौँ भन्ने आयो, तर अमेरिकाले के भन्यो भन्दा नेपाल पनि तपाईँको चाहिँ यसको एउटा सेन्ट्रल रोल खेल्ने मेम्बरको रूपमा हाम्रो पार्टनर हो भनेर भन्यो, हाम्रो अलाइज भनेर भन्यो। भने जुन तपाईँको चाहिँ अस्ट्रेलिया, जापान, इन्डिया र अमेरिकाको यो जुन क्वाड छ त्यसले तपाईँको चाहिँ लिड गर्ने गरेर बनेको दुनियाँको सबैभन्दा ठुलो भूगोल भएको क्षेत्र इन्डो पेसिफिकमा अहिले अमेरिकाको चासो बढिराखेको छ। अब त्यसले के गर्यो भन्दा नेपाललाई तपाईँ चाहिँ पार्टनर हो हाम्रो भनेर भन्यो। अब हेर्नुहोस्, नेपालको परराष्ट्र नीति र यसको तपाईँ चाहिँ अलि पहिलाकै तपाईँ चाहिँ पञ्चशीलका सिद्धान्तदेखि लिएर नन अलायन्स, हामी गैर पक्षधरहरू भनेर विश्वयुद्धदेखि तपाईँ चाहिँ जसरी चलिआएको छ, त्यहाँबाट आज आएर नेपाल कहाँ घाँटीमा हाड कहाँ अड्किराखेको छ भन्दा अमेरिकाले हाम्रो पार्टनर हो, इन्डो पेसिफिक कमान्ड भन्ने जुन अमेरिकाको यतातिर हेर्ने तपाईँ चाहिँ सैन्य कमान्ड बनेको छ, त्यो सैन्य कमान्ड अन्तर्गत हाम्रो पार्टनर नेपाल हो भनेर अमेरिकाले प्रचार गरिराखेको छ। अब नेपालले हो होइन क्लियरली केही पनि भन्न सकेका छैन। तर व्यवहार त के देखिसक्यो भन्दा अमेरिकाको सेना र नेपाली सेना, खास गरी अमेरिका अब तपाईँको चाहिँ यो रिजनमा, इन्डो पेसिफिक रिजनमा आफ्नो मिलिट्री प्रेजेन्स ल्याउने भन्दा पनि त्यहाँ भएका मिलिट्रीलाई ड्रेस चाहिँ त्यही देशका मिलिट्रीको भित्र शरीर चाहिँ अमेरिकन तपाईँ चाहिँ मिलिट्रीका लागि चल्ने बनाइदिने जुन यो मोडल आइराखेको छ, खास गरी चिनको उदय र बिआरआई मार्फत चिनले जुन एउटा ठुलो तपाईँ चाहिँ नेटवर्क वर्ल्डको जुन कल्पना गर्यो, त्यसलाई काउन्टर गर्नको लागि यो आइराख्या उसको आफ्नै डकुमेन्टमा डिफेन्स तपाईँको चाहिँ को रिपोर्टमा तपाईँको चाहिँ यो देखिन्छ, इन्डो पेसिफिक स्ट्राटेजिक रिपोर्टमा तपाईँ चाहिँ यो लेखेकै छ। भने नेपाल भौगोलिक हिसाबले चिनलाई अथवा या उसको गतिविधिमाथि सर्भिलेन्स गर्ने या उसको विरुद्धमा तपाईँ चाहिँ नेपालमा प्रोभोकिङ गर्ने, नेपालमा ऊ विरुद्धको तपाईँ चाहिँ जनमत या गतिविधिहरू बढाउनका लागि अमेरिकाले सबै किसिमका तपाईँ चाहिँ सम्भावना प्रयोग गर्छ
भनेपछि चिनलाई घेराबन्दी गर्नको निम्ति नै उसको इन्डो पेसिफिक स्ट्राटेजी हो।
हो। इन्डो पेसिफिकभित्र कसलाई भन्दा उत्तर कोरिया पर्छ, चीन पर्छ, त्यसै गरेर तपाईँको चाहिँ अब चीनका क्लोजका पार्टनरहरू पर्छन् होला यो क्षेत्रमै हेर्दा। तर यसमा अचम्मको कुरा के छ भन्दा नेपाल चाहिँ इन्डो पेसिफिकमा गएर म क्लेम गर्छु त्यो साइन नै गरिसकेको छ त्यहाँ, त्यो पछि बचाव कसरी हुन्छ थाहा छैन।
ए
तर इन्डियाको प्राइम मिनिस्टर मोदीले तपाईँको चाहिँ साङ्ग्रिला समिटमा उनले के भनेका छन् भन्दा हामी कसैले अगुवाई गरेको कोही लिडर बन्ने या त्यसको ग्रुपिङमा गएर त्यसको पक्षमा भएर कसैसँग कसैका विरुद्ध लाग्ने त्यो इन्डो पेसिफिकको पक्षमा छैनौँ भनेर इन्डियाले आफ्नो पोजिसन क्लियर गरिसकेको छ। तर पोजिसन क्लियर कसले गरेन भन्दा नेपालले गरेको छैन।
ए अब यदि इन्डियाले त्यो पोजिसन क्लियर गरिसक्यो, इन्डो पेसिफिकमा उसको संलग्नता छैन भने हामी भारतलाई क्रस गरेर छुट्टै साइन गरेर त्यसलाई कार्यान्वयनमा लैजान अथवा त्यसको चाहिँ एउटा सक्रिय सदस्य हुन गाह्रो छ।
अनि त्यो त त्यो अलमोस्ट एकदमै कुरो नै यसमा रिजनेबल भारत छ मेरो विचारमा।
भारतको प्रभाव पनि त हामीमाथि छ नि।
किन रिजनेबल भारत रिजनेबल किन छ भन्दा तपाईँ पेन्टागनबाट, तपाईँ वासिङटनबाट यहाँका छिमेकीसँगको व्यवहारलाई निर्दिष्ट गर्ने, तपाईँले त्यहाँ बसेर सञ्चालन गर्ने रणनीतिमा त्यसको हिस्सा यहाँको एउटा स्वाधीन देश किन हुन्छ? अब हामीलाई नेपालीलाई चाहिँ 55 मिलियन च्यालेन्ज फन्डको पैसा आएको छ। अहिले त्यही तपाईँ चाहिँ इन्डो पेसिफिक कमान्ड अन्तर्गतको एउटै प्लान भनेको छ। त्यो 55 अरब रुपियाँको लागि बेला न कुबेला न कुनै आपत्ति आइलागेको छ, न यहाँ कुनै आतङ्कवादी तपाईँ चाहिँ गतिविधि भइरहेछ, न
हामीलाई अमेरिकाले चीन विरुद्ध प्रयोग गर्न खोजेको होइन यो स्ट्राटेजी मार्फत,
प्रष्टै छ,
र उसले पनि चाहिँ घेराबन्दी गर्न खोजेको।
प्रष्टै छ।
अब अघि तपाईँले भन्नुभयो अमेरिकन सेना नेपालमा आउन चाहन्छ, वर्दी नेपालको लाउने अमेरिकन सेनाहरू आउने भन्ने, त्यो चाहिँ किन नि फेरि
अनि त्यो चाहिँ उनीहरूलाई एउटा डमी चाहिएको छ, यहाँ त्यसै आउन पाइन्न। त्यसै आउँदा त होइन होइन, त्यो त पहिल्यैदेखि तपाईँ चाहिँ अस्ति भर्खरै तपाईँ चाहिँ सरकारकै प्रमुख सचेतक, पार्टीको सचेतकले भन्नु सक्नुभयो देव गुरुङजीले, रेन्जर बटालियन तपाईँको चाहिँ जो एउटा थियो केही वर्ष अगाडि, अहिले एक्सपान्सन गरेर त्यो 3टा बटालियन भइसक्यो, जसको म्यानेजमेन्ट र होल तपाईँ चाहिँ डिसिजन मेकिङ प्रोसेस अमेरिकन सेनाको तपाईँ चाहिँ कमान्डमा हुन्छ।
आइसकेका छन् कि अब आउने हुन्?
त्यसलाई संयुक्त सैन्य अभ्यास भनिएको छ, तर त्यो संयुक्त भन्दा पनि नेपाली तपाईँको चाहिँ वर्दी लगाएर उसको योजनामा अहिले किन भन्दा तपाईँ चाहिँ यो रुट छ जुन मुस्ताङको रुट छ, मुस्ताङको रुट चाइनाका लागि तपाईँ चाहिँ उसका लागि तपाईँ चाहिँ सर्भिलेन्स र उसलाई वाचमा राख्नको लागि, अब्जर्भेसनमा राख्नका लागि स्ट्राटेजिक हुने भयो हुनाले यो पश्चिमाञ्चल क्षेत्र र यहाँसम्म कि तपाईँको चाहिँ हाम्रा नेपालका एयरपोर्टहरू पनि अब तपाईँ चाहिँ बाह्य दबाबमा मूलत तपाईँ चाहिँ उनीहरूको नियन्त्रणभित्र जाने सम्भावना एकदमै धेरै छ।
भनेपछि यो मुस्ताङमा अमेरिकन सेनाहरू नेपाली सेनाको वर्दी लाएर अभ्यास गर्दैछन् र उनीहरूको त्यो काम भनेको सिधै चीनको जासुसी हो।
मोडल त त्यही हो नि त, मोडल त्यही हो। नेपाली सेनालाई उसो भए हामीलाई चाहिँ हाम्रो सेनालाई आपत्ति के आइलागेको छ? हाम्रो देशमाथि, हाम्रो देशको सार्वभौमिकतामाथि कहाँबाट प्रश्न आयो? हाम्रो सीमामा कुन चाहिँ ठाउँनेर हामी लड्ने तयारी गरिराखेका छौँ? हाम्रो देशमा के त्यस्तो तपाईँको चाहिँ विपत्ति प्राकृतिक अथवा भनौँ न कुनै किसिमको विपत्ति आइलागेको छ जहाँ हामी तपाईँ चाहिँ यहाँ होइन अमेरिकाको सेनासँग अथवा अस्ट्रेलिया जापानको सेनासँग संयुक्त सैन्य अभ्यास गर्नुपर्ने जरुरत के छ त?
अब हामी कहाँ त प्रभाव बढी भारत र चाइनाको भन्थे, तर यहाँ त अमेरिकन प्रभाव बढी देखियो त।
होइन, अहिले चारवटा अहिले प्लेयरहरू वर्ल्ड अर्डरमा तपाईँ चाहिँ स्पेस अब के भनिन्छ भन्दा चिनको जुन तीव्र रफ्तार, तीव्र तपाईँ चाहिँ गतिमा तपाईँ चाहिँ संसारभरि इन्फ्लुएन्स बन्दैछ, यसलाई रोक्ने यति तीव्र आउला भन्ने थाहा पाएको भए यसलाई रोक्ने पहिला नै रणनीति बनाएको हुन्थ्यो। तर यसको गति यति छिटो भयो कि उसले तपाईँ चाहिँ one belt one road BRI भन्ने ल्याइसकेपछि मात्रै बाँकी दुनियाँ सोच्न थाल्यो कि होइन यो त अब पुरा तपाईँ चाहिँ वर्ल्ड त चिनले नेटवर्किङ गर्ने भयो। उसको चाहे श्रीलङ्कामा भन्नुहोस् उसले बनाएको तपाईँ चाहिँ सैन्य तपाईँ चाहिँ बेसहरू बनाएको भन्नुहोस्, या अरू देश पाकिस्तानसँग साझेदारी, या तपाईँ चाहिँ अफगानिस्तानमा प्रेजेन्स हेर्नुहोस् उसको, या दोकलाममा तपाईँको चाहिँ यतापट्टि भुटानको तपाईँ चाहिँ त्यो बेल्टमा तपाईँ चाहिँ रोड लिने कुरामा उनीहरूको र इन्डियाको परेको टसल हेर्नुहोस्। चिन एकदमै तपाईँको चाहिँ यति गतिमा छ कि सोच्न नै भएन पश्चिमले। अब अहिले जो सोचेर ल्याएको छ त्यसको कसरी आएको छ भन्दा त्यो चाहिँ चिनलाई क्लियरली रोक्ने देखिने गरेर आयो।
हामी सिधै दोसाँधमा पऱ्यौँ कि अब एकातर्फ इन्डो पेसिफिक स्ट्राटेजीमा सिग्नेचर भइसक्यो तपाईँको दाबी अनुसार, नभए त्यो एक किसिमको अब प्रोसेसमै होला के होला, तपाईँको भनाइ त भइ नै सक्यो। अर्कोतर्फ हामी यो चाइनाको बिआरएमा पनि साइन गरेर आइसक्यौँ प्रोटोकलमा, होइन? हामी दुइटै गठबन्धनमा त सहभागी हुन सक्दैनौँ नि, कि अमेरिकाको काखसँग उसको एलायन्समा हुन्छौँ कि चाइनाको एलायन्समा हुन्छौँ, होइन? तर दुइटै एलायन्समा नेपाल चाहिँ सहभागी भएर आफ्नो अस्तित्व जोगाएर विकासको निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध जोगाउने हिसाबमा अनि यो कतिको फ्रुटफुल हुन्छ, कतिको सक्सेस हुन्छ?
सर 2 होइन 3, 4, 5 तिर अग्रिमेन्ट हुन्छन्। एउटा मुलुकले सबै आफ्ना छिमेकी र आफूसँग चासो भएको दुनियाँसँग गर्न सक्ने भयो। तर डेन्जर कुरा के हो भन्दा तपाईँ किन तपाईँको चाहिँ संयुक्त सैन्य अग्रिमेन्ट गर्नुहुन्छ?
त्यही त यहाँ त बाध्य नि त, किनभने इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाइनाको जासुसी गर्नको निम्ति हो, यो सिधै बुझियो कुरो, होइन?
हो, बिआरआई सुन्नुहोस्, बिआरआई त्यस्तो होइन,
यो कुरो चाइनाले नबुझ्ने हुन्छ, मजाले बुझ्छ।
कुरै छैन।
भारत त्यसमा गएकै छैन तपाईँको भनाइअनुसार। अब हामी बिआरआईको प्रोटोकलमा पनि साइन गरेर आएको छौँ भने चिनले बुझ्दैन यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर भएको छ अनि फेरि मका पनि आएको छ भन्ने कुरामा ऊ सशङ्कित हुने भयो।
होइन, ऊ मेरो विचारमा यसलाई ठुलो टेरेर एकदम पिर गरेर बस्छ जस्तो लाग्दैन। किन भन्दा मलाई लाग्छ अहिलेको चिनको जुन अप्रोच हो
नै मुस्ताङमा सैन्य अभ्यास सुरु भइसक्यो, अमेरिकन आइसके, गरिसके, अनि अझै उसले त्यसलाई सिरियसली लिँदैन।
होइन, तनाव नेपाललाई हो, तनाव चाइनालाई किन हुन्छ? चीन हामी नेपालमा गरिएका गतिविधिबाट साह्रै असुरक्षित भइहाल्ने अहिले विश्वको पावरको तपाईँको चाहिँ उसमा रियलमा हेर्नुभयो भने चीन त्यहाँ छैन। तनाव कसलाई हो भन्दा नेपाललाई हो, जो चीनप्रति आफ्नो एउटा दृष्टिकोणको प्रष्टता पनि कायम गर्न नसक्ने, जो आफू तपाईँको चाहिँ इन्डियासँग अमेरिकासँग पनि तपाईँ चाहिँ प्रष्टता कायम गर्न नसक्ने। अब यो त रोजाइ भयो नि त। अमेरिकाले के भनिरहेछ भन्दा
यो लिङ्ग खुलेन भन्छन् नि कहिलेकाहीँ, त्यस्तै भयो है परराष्ट्र मामिलामा।
या अमेरिकाले के भन्छ, या बीआरआई गर या इन्डो पेसिफिक गर भन्छ। डाइरेक्टली भनेन होला, तर अस्ति आएर उनीहरूको तपाईँ चाहिँ पेन्टागनको अफिसरले जाने बेलामा बीआरआईको बारेमा नेपालले धेरै सोच्नुपर्छ, यो चाहिँ नेपालका लागि हितमा नहुन सक्छ भनेर लेक्चर दिनुपर्ने कारण के त?
हो हो
भनेको बीआरआई नगर भने त्यो सबै चाइनाले बुझेको छ। तर समस्या हामीलाई के हो भन्दा चिनलाई के लाग्ला, अमेरिकालाई के लाग्ला, इन्डियालाई के लाग्ला होइन। समस्या के हो भन्दा हाम्रो देशमा विदेशी सेनाको उपस्थिति बिना कारण खुले आम विदेशी सेना welcome गर्ने यो सरकारको मकसद के हो? यो सरकारले आफ्नो कस्तो खालको परराष्ट्र नीति डेमोन्स्ट्रेट गर्न चाहन्छ?
भनेपछि हाम्रो सरकार एक चीन नीति विरुद्ध गयो, चीन विरुद्ध गतिविधि सुरु गर्यो भन्न पाइयो?
अब यो त चिनले ब्लेम गर्न पाउँछ,
हामीले पनि भन्न पायौँ नि।
पायो। किन भन्दा तपाईँ तिब्बतको मामला अमेरिकाको सिनेटमा, अमेरिकामा विभिन्न तपाईँ चाहिँ डकुमेन्ट्सहरूमा छलफल भइसकेको छ यो विषयमा। तिब्बतको मामला तपाईँ चाहिँ प्रभोग गर्ने अमेरिकाको एउटा इन्टेन्सन अहिले, त्यो प्रभोग गर्नको लागि कुन देश प्रयोग हुँदैछ, कहाँ हुँदैछ, यसको बारेमा चासो राख्नु, यसको बारेमा अवेर हुनु नेपालीहरूको दायित्व हो कि होइन? भोलि चिनले त्यसको जवाफ दिन थाल्यो भने के हुन्छ? नर्थ कोरिया नेपालमा अमेरिकन सेना बसेर नर्थ कोरियासँग लड्ने हो भने नर्थ कोरियाले हानेको मिसाइल कहाँ पड्किन्छ? नेपालमा पड्किन्छ कि पड्किन्न? तपाईँले पोखरामा बसेर या नेपालको कुनै भूगोलमा बसेर चिनसँग तपाईँले लड्ने हो भने चिनले हानेको मिसाइल कहाँ पड्किन्छ? नेपालमा पड्किन्छ कि पड्किन्न? अनि प्रयोग त त्यो देश भयो। हिजो नेटोले के गर्यो? नेटोको आफ्नो कुनै देश पड्किया छ? नेटोको सदस्यहरू भएका कुनै पनि देशको तपाईँ चाहिँ आक्रमण र सुरक्षा चुनौती छ छैन। पड्किन्छ कहाँ? अफगानिस्तानमा पड्किन्छ। बिना कारण एउटा देश ध्वस्त बनाइदिन्छ, खरानी बनाइदिन्छ भने त्यसरी हाम्रो देशमा
युद्धस्थल बनाउने, जसरी फुटबल खेल्ने एउटा मैदान हुन्छ, खेलाडीहरू अन्त अन्त आफ्नो क्लबबाट गएर मैदानमा गएर भिड्छन्, त्यस्तै शक्ति राष्ट्रहरू पनि आफ्नो देशबाट निस्केर एउटा गरिब प्रयोग भएको राष्ट्रमा गएर द्वन्द्व गर्ने भए।
हो
त्यस्तै नेपाललाई बनाउने खतरा छ।
त आफ्नो ढोका तपाईँले खुला गरिदिनु भयो, तपाईँले भनिदिनु भयो कि ठिक छ खेल्नुहोस्।
आउनुहोस् खेल्नुहोस्
अब होइन भनेर क्लियरली नेपाली जनतालाई तपाईँले जवाफ दिनुभएको छैन। तपाईँ स्टेटमेन्ट निकाल्नुहोस् न नेपाल तर्फबाट, ल इन्डो पेसिफिक स्ट्राटेजीको हामी पार्टनर अलाइन, तपाईँ चाहिँ अलायन्सको तपाईँ चाहिँ पार्टनर होइन, हामी त्यसको एउटा इन्डाइरेक्ट तपाईँको चाहिँ डेभलपमेन्ट पार्टनर मात्र हो। त्यो डेभलपमेन्ट पार्टनर हो भने मिलिट्री तपाईँ चाहिँ एक्सर्साइजहरू र मिलिट्री पार्टनरसिपको जरुरत किन पर्यो?
भनेपछि भारत चाइना मिलेर पनि नेपाललाई अमेरिकाको काखमा जान रोक्न सकेनन्,
मेरो विचारमा भारतलाई अहिले यो कुरा गम्भीर लागिरहेछ होला। I guess त्यहाँका तपाईँ चाहिँ फरेन पोलिसीदेखि लिएर एनालिस्टहरूको ब्रेनमा यो जरुर घुमिराखेका हुनुपर्छ कि
Indo पेसिफिकको मेम्बर भएको उसमा। भारतलाई के को चिन्ता नि त्यसमा?
भारत
नेपाल चाहिँ इन्डो पेसिफिकको मेम्बर हुँदाखेरि चिनलाई सम्म ठिक छ, किनभने चिन विरुद्धको गठबन्धन भयो, तर भारतलाई किन टाउको दुखाइने?
होइन, भारत पनि त आफ्नो सुरक्षाको चासो त भारतलाई पनि त हुन्छ नि त।
ए भारतप्रति पनि लक्षित छ।
भारतप्रति होइन, भारत डाइरेक्टली प्रति नभए पनि ऊ हिस्सा बन्न चाहेन भने उसले केही न केही हामी अरूबाट सञ्चालित हामी तपाईँको चाहिँ आर्म अलायन्सको तपाईँ चाहिँ एउटा हिस्सा बन्न चाहँदैनौँ।
भारत चीन सम्बन्ध पनि हुने भयो, भारत चीन सम्बन्ध पनि हुने भयो,
एक्ज्याक्टली भारत चिन मात्र छैन, भारत र रसियाको सम्बन्ध छ, भारत र चिनको छ। They are the ग्रेटेस्ट तपाईँ चाहिँ बिजनेसका सबभन्दा ठुला, अब हतियारको सबभन्दा ठुलो पार्टनर इन्डिया र अहिले रसिया हुँदैछन्।
इरानसँग छ।
अनि त्यो तपाईँको चाहिँ व्यङ्ग्यमा हेरेर तपाईँको चाहिँ त्यो लाइटबाट हेर्नुभयो भने क्लियरली तपाईँ चाहिँ इन्डिया यसमा देखिन्छ।
अब इन्डिया पनि हामीसँग ह्याप्पी नहुने यो मामिलामा, चाइना पनि हामीसँग ह्याप्पी नहुने हो भने सम्भावित खतरा यी दुई राष्ट्रबाट हाम्रो मुलुकको निम्ति के हुनसक्छ?
त्यस कारणले त यो देश तपाईँ चाहिँ फ्रजाइल बनाउने, यो देश तपाईँको चाहिँ रिमोटबाट एकदमै टाढाबाट, त्यो पनि मिलिट्री ट्र्यापभित्र पारेर अब देशको मिलिट्री कसैका विरुद्ध प्रयोग गर्न सकिने गरेर त्यता लिनका लागि जुन दबाब आउँदैछ, नेपाली जनताले, एसियाका सबै देशहरूले, विश्व समुदाय सबैले एकदमै क्लियरली बहुत बाटो भएर हेर्नुपर्नेछ।
यो पोलिटिकल स्टेबिलिटी, नेकपा पार्टी, यो सरकार, यसको भविष्यको बारेमा पनि यसले केही अर्थ राख्छ कि
बहुत खराब अर्थ राख्छ, एकदमै खराब अर्थ राख्छ।
के हुन सक्छ?
के हुनसक्छ भन्दा एउटा त कम्युनिस्टहरूको विरुद्धको अलायन्स हो, त्यो कम्युनिस्ट विरुद्धको अलायन्समा खास गरी चीन र रसिया त डेफिनेटली नेचुरल्ली अल सिजन, मेरो विचारमा अल वेदर उनीहरूको पार्टनरसिप त त्यो छ नै। नर्थ कोरिया डेफिनेटली तपाईँ चाहिँ चिनको चासोभित्र पर्छ। अब यो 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 यी शक्ति राष्ट्रहरू, यिनीहरू त शक्ति राष्ट्रहरू हो नि त, यी शक्ति राष्ट्रहरूका विरुद्धमा गरिएको कुनै पनि तपाईँको चाहिँ अलायन्स र कुनै पनि स्ट्राटेजिक मुभ जो अमेरिकाले अगाडि ल्याउँछ त्यसको पक्षधर भएर तपाईँ चाहिँ उभिनु भनेको मेरो विचारमा पोलिटिकल डेलीमा, राजनीतिक दर्शनको पनि एउटा मेरो विचारमा एउटा कन्फ्युजन हो जस्तो लाग्छ।
तीन तीन महिनामा छचोटि भेट्छन् उनीहरू। अर्को कुरा पनि छ, त्यो अब इन्डो पेसिफिक स्ट्राटेजी र बिआरआई भने जस्तै यो हामी त सार्क राष्ट्रको अध्यक्ष हौँ होइन। अब इन्डियाले सार्कलाई अगाडि बढाउन चाहेको छैन, यो कुरा प्रश्न भइसक्यो, उसले बिमिस्टेक भनेको छ, तर हामीले भूमिका निर्वाह गर्न सकेका छैनौँ, न सार्क अगाडि बढाउन सकेका छौँ, न बिमिस्टेकमा खुलेर लागेर भारतको जस्तै लाइनमा हिँड्न सकेका छौँ। यसको सम्भावित खतरा के हुनसक्छ
अब होइन, अर्को होइन, यो अर्को सार्क हुन्छ क्या।
दक्षिण एसिया रिजनमै है, यो नेपालको मात्र होइन।
के हुन्छ भन्दा त्यो असफल हुँदै गएपछि यो अर्को सार्क हो।
ए बिमिस्टेक अर्को सार्क हुन्छ।
मेरो विचारमा अर्को सार्कभन्दा अरू केही पनि हुँदैन।
रमाइलो।
किन भन्दा त्यसका पनि दुईवटा पर्पस छन्। एउटा इकोनोमिक प्रस्पेरिटीको सेयरिङ र तपाईँको चाहिँ पार्टनरसिप बनाएको छ, अर्को तपाईँको चाहिँ सामरिक मिलिट्री पार्टनरसिप, सैन्य साझेदारी बनाएको छ। अब एउटा सैन्य साझेदारी भन्छ अमेरिका, अर्को सैन्य साझेदारी भन्छ बिमस्टेक, अर्को भन्छ तपाईँको चाहिँ नयाँ नयाँ तपाईँको चाहिँ जसरी क्रिएट गरिन्छन्। मेरो विचारमा सैन्य तहमा हुने कुनै पनि रणनीति यो मेरो विचारमा चीनको उदयको उसको आफ्नै सौभाग्य होला। उसले कुनै पनि इफोर्ट नगरिकन उसको विरुद्धमा हुने सबै तपाईँको चाहिँ खालका रणनीतिहरू आफै असफल हुँदै गइरहेछन् जस्तो लाग्छ।
यसले दक्षिण एसियामा पार्ने प्रभाव के हुनसक्छ? किनभने यो टेरिजमसँग पनि जोडेर हाम्रो त पाकिस्तान छ, पाकिस्तान र भारतको सम्बन्ध त्यस्तो छ, हामीले देखि नै सक्यौँ। पुलवामा आक्रमण हुँदा र नेपाल गभर्मेन्टले एउटा आतङ्कवादीलाई आक्रमण, आतङ्कवादीलाई कारवाही गर्नुपर्छ भन्ने स्टेटमेन्ट ननिकाल्दा भारत रिसाएको छ होइन। भारतको नेपालमा चासो कस्तो छ भन्ने कुरा त 4-5 महिनाको नाकाबन्दीले देखाइसक्यो।
राइट हो।
यो दक्षिण एसियामै अस्थिरताको सम्भावना कि?
अनि अस्ति त त्यो त सम्भावना रहिरहेको छ सर। तपाईँ as long as you become unfair, तपाईँ अन्यायको श्रृङ्खला र व्यवस्थाभित्र, राज्य व्यवस्थाभित्र, सामाजिक व्यवस्थाभित्र, आर्थिक व्यवस्थाभित्र देशहरूको पोजिसनिङलाई तपाईँ चाहिँ तल र माथि राखेर डोमिनेसनको तपाईँ चाहिँ कल्चरलाई राखिरहनु भयो भने तपाईँ सक्नुहुन्न। तपाईँ कसरी तपाईँ फर्काउनुहोस् न त ल, सबै कन्ट्रीहरू मिलेर 7 लाख तपाईँ चाहिँ रोहिङ्ग्याहरू बङ्गलादेशको अहिले आएर तपाईँ चाहिँ समुद्रको किनारमा घाममा केटाकेटीहरू कुपोषित भएर मरिराखेका छन्। तपाईँ म्यानमारमा फर्काउनुहोस् न तिनीहरूलाई, सक्नुहुन्छ? तपाईँ गर्नुपर्ने कुरा चाहिँ गर्नुहुन्न। अनि ती देशहरूले जसरी जनतामाथि उत्पीडन गरिराखेका छन् ती विषयहरू तपाईँले जिउँदाको जिउँदै छोडिदिएर अनि तपाईँ आफ्नो पोलिटिकल जार्गनको लागि माथि टपमा मात्रै बसेर आतङ्ककारी गतिविधिहरू नियन्त्रण गर्ने, तपाईँलाई चाहिएको बेला आक्रमण गरेर हवा बनाएर देशभक्त देखेर राष्ट्रभक्त देखेर भयङ्कर गरिदिने, तपाईँलाई चाहिएको बेला नाकाबन्दीमा तपाईँ चाहिँ नाकाबन्दी जनता मरे केही हुन्न तर खुल्नु हुँदैन भनेर भयङ्कर हवा गरिदिने, तपाईँलाई आफूलाई राष्ट्रवादी देखिनु थियो, तपाईँलाई आफूलाई देशभक्त देखिनु थियो, जनताहरू 6-7 महिना तपाईँ चाहिँ भोकै बसे, त्यति बेला तपाईँले त्यसका लागि प्रयोग गर्नुभयो। अब अहिले जनतालाई देशभक्ति चाहिएको छ, हामीलाई अमेरिकन सेना चाहिएन, हामीलाई विश्वको कोही पनि सेना देशभित्र चाहिएन भनिरहेको छौँ। अहिले तपाईँ जनतालाई जवाब दिनुहुन्न। यो सब के हो भन्दा तपाईँले माथिल्लो तहमा बसेर यो पोलिटिकल एलिटहरू र पोलिटिकल जो व्यवसायीहरू छन् नि सबै देशका, उनीहरू जनताप्रति उत्तरदायी छैनन्। उनीहरू जनताका वास्तविक आवश्यकताहरूलाई जिउँदै छोडेर जे चिज माथि सहमति गर्छन् त्यसले विकास
यो त हामीले विश्लेषण गऱ्यौँ। अब बेटर के हुन्छ भन्नेमा म तपाईँसँग सिधा एन्सर खोज्छु। बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजी मध्ये हाम्रो निम्ति बेटर के, हामी कुनमा जानुपर्छ, बिआरआई कि इन्डो पेसिफिक स्ट्राटेजी?
नै म त्यसरी रोज्दिनँ। एउटा रोज्यौँ भने हाम्रो असंलग्नताको सिद्धान्तभन्दा विपरीत हुन्छ।
दुवैतिर हामी जान सक्दैनौँ नि।
दुवैतिर जान सक्छौँ। त्यसकारण मैले विकल्प के भनेको भन्दा इन्डो पेसिफिक स्ट्राटेजी हामीले रद्द गर्नुपर्छ के मानेमा भन्दा यो सैन्य साझेदारीको मानेमा कुनै पनि किसिमको सैन्य संलग्नता नेपालको सेना या अमेरिकी सेनाको अथवा सैन्य विभिन्न तपाईँको चाहिँ उपकरणदेखि जे जे चिजहरू तपाईँ चाहिँ अमेरिकाले आफ्नो पार्टनरलाई दिने भनेर जे प्रलोभन देखाएको छ, ती चिजहरू बिनाको नितान्त ह्युमेनिटेरियन
उसको इन्टेन्सन नै खराब भयो नि। हामी किन चाहिँ उसको रणनीतिको शिकार भएर आफ्नो छिमेकी विरुद्ध लाग्छौँ अथवा गतिविधि हुन दिन्छौँ
नगर्नुपर्ने हो, नगर्नुपर्ने हो। यो त लज्जाको कुरा।
भनेपछि इन्डो पेसिफिक स्ट्राटेजी ठिक छैन हाम्रो लागि।
मलाई त जनताबाट खारेज हुन्छ, जनताले खारेज गर्नुपर्छ। तपाईँले पनि जसले जो मित्रले सुन्नु, तपाईँ इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा हेर्नुहोस्। मैले जे जे रेफरेन्सेसहरू पढाएको छु, जे मैले अध्ययन गरेको छु, यिनीहरूबाट क्लियरली के देखिन्छ भन्दा इभन अस्ट्रेलियाले आफ्नो पोजिसन क्लियर गरेको छैन, इन्डियाले आफ्नो पोजिसन क्लियर गर्यो। हामी कसैबाट लिड गरिएको एउटा ग्रुपिङ कसैका विरुद्ध, चाइनाको विरुद्ध या कसैको विरुद्ध लक्षित गरिएको रणनीतिको हामी पक्षधर हुँदैनौँ भनेको छ। हामी नेपालीले त्यति भन्न किन सक्दैनौँ? अनि हामी सिधै इन्ट्रान्स दिइदिने, पेन्टागनको अफिसरहरू आएर हामीलाई यहाँ लेक्चर दिने, हाम्रो वहाँ गएर मुस्ताङमा गएर पोखरा,
कम्तीमा बिआरआई चाइनाको सेना त यहाँ आउँदैन नि, होइन? उसलाई त मतलब पनि छैन, उसले त सिधै विकासको कुरा मात्रै गर्छ, उल्टो रेल ल्याइदिनेको निम्ति।
त्यो त इकोनोमिक पार्टनरसिपको प्लान होला, तर त्यसका पनि केही चिजहरू, त्यसका पनि केही हाम्रो राष्ट्रको हितको विपक्षमा या इकोनोमिक हिसाबले तपाईँ चाहिँ भोलि यो देशलाई उत्पीडन गर्ने, शोषण गर्ने त्यस्ता चिज छन् भने नेपाली जनताले खारेज गर्छन्। अनि बिआरआई सोलो डोलो तपाईँ चाहिँ एकदमै ठिक भइहाल्ने र होइन।
त्यस्तै अब बिमस्टेक र सार्कमा पनि एक छान्ने स्थितिमा के गर्ने त?
मेरो बिमस्टेक पनि सैन्य साझेदारीको कुरा र त्यहाँभित्र तपाईँ टेरोरिजमभित्र लड्ने भन्नुहुन्छ, तपाईँको पार्टनर को को होइन त्यहाँभित्र
हामी इन्डियासँग कम्बिनेसन गरेर अगाडि बढ्ने अथवा इन्डियालाई छोड्ने भन्ने कुरा हो कि यो भनेको?
होइन। इन्डिया आफै पनि बहुत धेरै चिजहरू टेस्ट गरेर उनीहरू हेर्नुहोस्, हामी इन्डिया र चाइनाको बिचमा नेपालमा जति बाँच्छौँ नि, अस्ति भर्खर भएको तपाईँ चाहिँ चिन र इन्डियाको तपाईँको चाहिँ वार्तालाप र कुराकानीहरू र करेन्ट प्रोग्रेस हेर्नुभयो भने हामीले यहाँ गाला बजाउनुको पनि खासै धेरै यिनीहरूको आफ्नो इन्ट्रेस्ट, यिनीहरूको आफ्नो दुईटाका इन्ट्रेस्ट मिल्यो भने हाम्रो लिपुलेख कहाँको सम्झौता थिएन चाइना, एउटा उदाहरण होइन, उनीहरूको आफ्नो मिल्यो भने हामी कोही पनि होइन।
हो हो हो, कोही पनि होइन, ठिक हो,
त्यस कारणले गर्दा यिनीहरूमध्ये यो या त्यो भन्ने डिबेट चलाउनु जरुरी छैन।
ठिक हो, एउटा लिपुलेकबाटै सब कुरा काफी छ।
एक्ज्याक्टली।
अब अन्त्यमा यो वैज्ञानिक समाजवाद स्थापना गरेर तपाईँहरूले परिकल्पना गरेको जस्तो देशको अवस्था बनाउन कति समय नेपाली जनताले कुर्नुपर्ने हो त?
जति छिटो यस्ता सत्यहरू र असलियतहरू अगाडि आउँछन् हामी बुझाउन सक्छौँ। हामी शान्तिपूर्ण हिसाबले या अझै भनौँ एकदमै गतिशील भएर नेपाली जनतालाई यो कार्यक्रम बुझाउने र त्यो गन्तव्यको बारेमा प्रश्न पार्दै गयौँ भने र सरकारले पनि यही तरिकाले गल्तीहरू अथवा अहिले तपाईँको चाहिँ भएका अरू पार्टीहरूले यस्तै खालका रद्दी उदाहरणहरू तपाईँको चाहिँ सिर्जना गर्दै जाने हो भने धेरै टाइम लाग्दैन। अब ठ्याक्कै अब डेट तोकेर त्यसरी भन्ने त अब अहिले नमिल्ने।
मोटामोटी 5 वर्ष, 2 वर्ष, 10 वर्ष भन्ने हुन्छ नि त।
हजुर हजुर, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो। तर यो मेरो लक्ष्य, मेरो पार्टीको लक्ष्य या फलानु नेताको लक्ष्य भनेर नलिउँ। म यति मात्र अपिल गर्न चाहन्छु कि एकीकृत जनक्रान्ति हामी 99% मान्छेहरूले अगाडि लैजाने, त्यो तपाईँ चाहिँ नेपाली जनताको लस्कर, त्यो जनताको इतिहास बनाउने एउटा क्रान्तिको नाम हो। त्यसले गर्दा यसलाई हामीले अलि जनयुद्धका जस्ता फ्लेभर मिसाइदिने, अलिकति हालाकि जनयुद्धको आफ्नो लिगासी र आफ्नो यसको तपाईँ चाहिँ रेस्पेक्ट छ, तर यो नयाँ चिजमा पनि पुरानै चिज देख्ने तरिकाले व्याख्या गर्ने यहाँबाट बाहिर आउनुपर्छ जस्तो लाग्छ।
केही आफ्नो फ्युचर प्लानिङहरूको बारेमा पार्टीको के भन्नु छ? निकट भविष्यमा हामी के गर्दैछौँ?
भोलि बन्द छ, भोलिको बन्द भव्य रूपमा सफल पार्छन् नेपाली जनताले। कहीँ अप्रिय घटनाहरू यस्ता चिजहरू घट्नु हुँदैन। यो हालाकि क्रान्ति र सङ्घर्षमा कैयौँ चिजहरू अप्रिय चिज पनि हिस्सा पनि आउँछन्, तर कमसेकम त्यस्तो होस्, राज्य कमसेकम दमनमा जाओस्। जति राज्य जिम्मेवार हुन्छ त्यति नै जनताहरू पनि रूपान्तरणलाई पिसफुल बनाउने पक्षमा छन् भन्ने लाग्छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।